सो गाइस, अहिले चाहिँ म यो महहरू स्टोर गरेको लोकेसनमा आइसकेको छु। ल हेर्नुहोस् है गाइस, यो चाहिँ पराङ भन्दो रहेछ कि, यसको नाम चाहिँ पराङ हो।
हुँदो रहेछ है।
भनेपछि यो झन्डै कति वर्ष भयो होला अहिले यो तपाईँहरूले गराएर मह काट्दै गर्नुभएको?
4-5 वर्ष भयो होला यो।
चार पाँच महको फाइदाहरू के छ मान्छेले खाँदाखेरि?
फाइदाहरू धेरै फाइदाहरू छन् यसको लागि।
कुटो हो क्या कि है, यो पहेँलो तल तल कुटो हो।
तल झुन्डेको यो होइन, यो कुट होइन, यो छोरा हो झुन्डेको। यो मुनि निकालेपछि बल्ल देखिन्छ कुट।
सो यहाँ चाहिँ मौरीको मह निकाल्ने कार्यक्रम हुँदैछ र यो खालको दृश्य चाहिँ मैले मेरो जीवनको पहिलो पटक नै देख्दैछु। र यहाँहरू पनि कतिजना हुनुहुन्छ होला मैले जसरी नै यो खालको दृश्य पहिलो पटक देख्नुहुने। तपाईँहरूले पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र मलाई चाहिँ यो यसरी मौरीको मह यहाँहरूले निकालिराख्दाखेरि अलि रिक्स जस्तो लाग्यो कि मलाई चाहिँ। हुन त उहाँहरूले यो कार्य गरिरहनु भएको उहाँलाई अनुभव छ कसरी गर्नुपर्छ के गर्नुपर्छ भन्ने, तर हामीलाई हेर्दा चाहिँ अलि लाग्ने। तर भिडियो एकदमै फ्लोमा हेर्नु होला, एकदमै रमाइलो छ। मैले यहाँहरूलाई सुरुदेखि नै भिडियो गराएको छु। मेरो मनमा लागेको कुरा चाहिँ मैले यहाँ सोध्दैछु, जति पनि यो हाम्रो भिरमा मौरीहरू छ नि, अनि यसको यो मह काटिसकेपछिको त्यसबाट आउने बजेट, त्यसबाट आउने जति पनि इन्कम हुन्छ त्यो चाहिँ कहाँ युज गर्नुहुन्छ तपाईँहरूले?
हामी अहिले दोस्रो।
मेरो बुहारी हो त।
ओहो, तरुनी बनेर हाम्रो budget. Hi guys, welcome and welcome back to my another brand new video. Hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यहाँले देख्न सक्नुहुनेछ म चाहिँ अहिले जङ्गलको तल तल आइसकेको छु। मैले चाहिँ धेरै भिडियो खिचेको छु। आज यहाँलाई एकदमै फ्लोमा नेचरसँग एकदमै नजिकबाट कनेक्ट गरिदिनेछु मैले यहाँहरूलाई। हामी चाहिँ आज हनी हन्टिङको लागि आएका छौँ। यहाँले देख्न सक्नुहुनेछ त्यो भिरमा चाहिँ, ल हेर्नुहोस् त, त्यो भिरमा चाहिँ मौरीको घार रहेको छ, 9वटा घार समथिङ 9वटा घार जति छ होला। सो अब हामी त्यहाँ मौरीको मह काट्नको लागि जाँदैछौँ यहाँदेखि। अनि हामी घरदेखि हिँडेको हो। मैले बिहानबाट भ्लग स्टार्ट गरेको छु। भ्लगको स्टार्टिङ चाहिँ म यहाँ आएर गरिरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। बिहानी पखको घामको झुल्को र चराचुरुङ्गीको आवाजसहित मैले यी सुन्दर फुलहरूलाई मेरो क्यामेरामा कैद गरेको छु। यी फुलहरूलाई हेर्दा तपाईँहरूको पनि आँखालाई मनलाई शान्ति मिल्यो होला। सो गाइस, अहिले चाहिँ म यो महहरू स्टोर गरेको लोकेसनमा आइसकेको छु। म चाहिँ अहिले गलकोट नगरपालिका 10 पाण्डवखानी रमुवामा छु, अर्थात् मेरो श्रीमानज्यूको जन्मघरतिर छु म चाहिँ। अहिले यहाँ देख्न सक्नुहुनेछ हामीहरू हनी हन्टिङको लागि आएका थियौँ। अनि यहाँ चाहिँ लगभग 7.5 क्विन्टल जति मह यसरी यो बट्टामा 1.5 केजी बराबरको छ। यहाँले हेर्न सक्नुहुनेछ, यहाँ यसरी स्टोर गरेर राखिएको छ। यहाँ चाहिँ 1.5 केजी छ। मह एकदमै सस्तो छ फेरि, हजुर, मह एकदमै सफा अनि सस्तो।
सफा पनि छ।
यहाँले 1.5 केजी महलाई जम्मा 1500 रुपियाँमा लिन पाउनुहुनेछ। यसमा कुनै मिसावट छैन, प्योर लोकल मह हो। मैले यहाँहरूलाई देखाउँछु मह कसरी काटिन्छ भनेर पनि। यो भिडियोलाई यहाँले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ। अनि यो सबै मह हो नि बाजे?
म हो, सबै हो।
हजुर
यो 50-50 लिटरको 3वटा डरमा छ।
हजुर
यहाँ छ, अब एउटा बाल्टीमा छ होइन, एउटा खाली छ, यो खाली।
हजुर। ए यो खाली छ, अरू यो तिनवटामा सबैमा मह छ।
खाली छ सबै छ।
अनि यसमा पनि मह छ। यहाँले देख्न सक्नुहुनेछ यो डिब्बा चाहिँ सबै बजारदेखि लिएको डिब्बाहरू यस्तै खालको 1.5 केजी बराबरको जान्छ।
यो यहाँ म छान्ने यहाँ छ यस्तो यो अझै आउने मौरी यहाँ छान्ने।
अनि यहाँले हेर्न सक्नुहुनेछ यो चाहिँ हाम्रो सेतो सेतो छ किनभने यो जमिसकेको भएर हो, यो चाहिँ भर्खर राखेको भएर यो चाहिँ केही समय लाग्छ यसलाई जम्न चाहिँ। लगभग बेलुकीसम्ममा चाहिँ यो पनि सेतो कलर आउँछ होला।
जम्छ, भोलि पर्सि जम्छ।
ए हजुर, त्यस्तो हुन्छ। अनि यहाँले हेर्न सक्नुहुनेछ यसलाई के भन्छ अरे बाजे?
मौरीको कुट, मौरीको कुट नानी बच्चा पाल्ने।
ए ल, मौरीको कुद यस्तो हुँदो रहेछ। ल हेर्नु त,
ए बच्चा आएको छ नि त
यति राम्रो। लगभग 7.5 क्विन्टल निकालिसक्नुभयो, अझ कति बाँकी छ होला बाजे
अझै होला 6-7 क्विन्टल छ अझै।
है? अनि यो चाहिँ यो जालीमा चाहिँ यो छानेर मह छानेर यसरी निकाल्नु भएको हो।
छानेको म छानेको यहाँभित्र छ अझै, यहाँभित्र छ म, यहाँभित्र छ म।
यहाँभित्र पनि मह छ भन्ने कुरा आयो। यो पनि मह छानेर रहेको छेक्राहरू हो नि बाजे?
ठेक्रा ठेक्रा
यहाँ चाहिँ कति मौरीहरू मरेको छ। अनि यो चाहिँ सबै मौरीको घरहरू होला। अनि यो बालुवा छान्ने जालीले चाहिँ यसरी यहाँ जाली राखेर यो जालीबाट माथिबाट मह राखेर तल तल राम्रो मह जाने, माथि माथि चाहिँ छेक्रा छेक्रा रहने होला नि बाजे?
छेक्रा सक्लक्कै छानिन्छ, राम्रो छानिन्छ।
हजुर, यहाँ चाहिँ 3-4वटा चाहिँ यस्तो खालको गराएर यहाँहरूले मह छान्ने गर्नुभएको रहेछ। सो एकदमै खुसी लाग्यो यहाँ आएर। अब म यहाँहरूलाई मह कसरी गराइन्छ कसरी काटिन्छ भनेर पनि देखाउँछु विस्तृत रूपमा। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला।
यहाँभित्र हेर्नु यस्तो
ए हजुर हजुर, यो कुट ए
यहाँ ल कुटो हो, कुट गर्नलाई यो पनि देख्न पाएर खुसी कुरा पनि होइन र।
ए कुट भन्ने हो त्यो हो कि?
हजुर, एकदम खुसी कुरा।
धेरै
हामी त जन्मेदेखि यस्तो नदेखेको, अनि कसरी गराउने रहेछन् भन्दा आज यहीँ आएर हेर्दाखेरि एकदमै खुसी लाग्यो।
त्यही त नि। यहाँ 200 प्याक छन्, यसै गरी यो डब्बामा यसै गरी ल्याएको छ।
म
200 200वटा डब्बा छ, डिब्बा छ यहाँ।
चाहिँ एकदमै सस्तो मूल्यमा दिनुभएको रहेछ। 1 केजी बराबरको 1000 रुपियाँ पर्यो नि बाजे।
1000 रुपियाँ।
ए ल ल, एकदमै खुसी लाग्यो। अब चाहिँ म यहाँहरूलाई पक्कै पनि भिरमै गएर देखाउँछु।
भिरमा अझै पूजा गरेको सबै हेरेका म लगाइदिन्छु।
हजुर हजुर हजुर, हस्। सो अब चाहिँ हामी भिरतिर लाग्दैछौँ।
कहाँ आउनु जाम?
ल बाजे, हामी गयौँ है त। हामी चाहिँ अहिले यहाँ कान्छा बाजे नि मम्मी मैले भन्नुपर्ने, कान्छा बाजे बजैकोमा आएर बस्यौँ। यसरी दुध ल्याइदिनु भयो, अब दुध खाँदैछौँ। अनि यो फापरको कोदोको रोटी, ए फापरको कोदोको रोटी अरे, घर खालि कोदोको सेलरोटी खाने भएर फापरको त्यहाँ त कोदोको रोटी अरे, फेरि फापरको सेलरोटी। हजुर, हामीसँग आएको दुईजना त कता हराउनु भयो कता हराउनु भयो कि खै। हामी त अब यहाँ आएर पेट भर्दैछौँ। त्यो दुईटा बाजे त कहाँ हो कहाँ हो खै, टावर टिप्दैन रहेछ फेरि फोन हान्न। यो चाहिँ स्कुल हो कि यहाँ यो गाउँको स्कुल हो। यो चाहिँ यहाँ प्रोग्राम चलिरहेछ, यहाँले गीत बजेको पनि सुन्न सक्नुहुनेछ ब्याकग्राउन्डमा चाहिँ। अनि यहाँदेखि भ्यू यस्तो खालको देख्न पाउनुहुन्छ। हामी कुन त्यो पहरामा जाने हो मह काट्न चाहिँ त्यो मलाई थाहा छैन, कपिराइट आउनु सक्ने भएको भएर मैले चाहिँ धेरै भिडियो गराउन यहाँ, किनभने गीत बजेको छ ब्याकग्राउन्डमा। सो यहाँ चाहिँ आलुहरू यस्तो छ हेर्नु त, ताराखोलामा आलु बेसरी हुन्छ, रमुवामा पनि आलु बेसरी हुन्छ। यो चाहिँ खेतीयोग्य जमिन छ कि यहाँ चाहिँ आलुको लागि एकदमै राम्रो उर्वरा माटो छ। ल बाजे गयौँ है, अहिले आउँदा पस्छौँ। हस् ल, भगवान् विराजमान भइबक्स्यो।
सानो सानो गेडा हुन्छ, गुली गुली हुन्छ नि।
आज 5 बजी उठेको म,
खानाको पिर छैन, हेर्नुको पिर छ।
भाइ
डिब्बा हाल्छ हौ, डिब्बा।
हजुर
फेरि फत्रक फत्रक परिन्छ, मुटु दुख्छ कसैलाई त। ल हाम्रो जम्बो टोली अब लाग्यो
जम्मा
मेरो माइत देखाइदिन्छु नि, ऊ
भिरतिर।
ए
त्यही हो के जग्गा मात्रै देखियो।
यो माथिको एउटा फोके रुख छ एउटा।
ऊ त्यो माथि खर्सुङहरू
हामी चाहिँ आधी जङ्गलमा आइसक्यौँ। अब माथि कता जङ्गलमा पुग्ने हो हामी चाहिँ। उफ, यहाँ खोला चाहिँ सुकेर सानो भयो। यही खोला हो नि मम्मी, हजुरहरूले के को खोला यस्तो भएको भन्ने?
नौको खोला भन्छ कि नौको खोला।
हँ होइन, हजुरहरूको घरतिर गएको खोला कुन खोला हो?
हाम्रो घर तल त्यही हो क्या,
अँ ए
हाम्रो घर पुग्दा ठुलो खोला भन्छ, यहाँ चाहिँ नौको खोला।
अँ ल ल जाम जाम त्यसो भए। बाटो हिँड्न धौधौ छ, यस्तो गाह्रो छ। यहाँको बाटो चाहिँ यस्तो छ। यो बाटो चाहिँ हाम्रो मम्मीहरूले आफ्नो बालापनमा बिहे गरेपछि घाँस काट्न हिँड्ने बाटो हो भन्दै हुनुहुन्छ, कुरा गर्दै जानुभएको छ उहाँहरू। ओ my goodness, यस्तो धौ भयो हिँड्दा। अब चाहिँ म काट्ने बेलामा भिरमा हामी यत्तिकै जानु त सकिन्न, त्यसको लागि हामीलाई केही सहायता चाहियो। यसलाई चाहिँ पराङ भन्छ, म यहाँलाई देखाउँछु। ल हेर्नुहोस् है गाइज, यो चाहिँ पराङ भन्दो रहेछ कि, यसको नाम चाहिँ पराङ हो। यो एकदमै बलियो गरेर बाटेको हुन्छ। यो केबाट बनेको हुन्छ मलाई पनि थाहा भएन, म यहाँ एक्लै छु, अहिले कसैलाई सोध्नु पर्ला। अनि यस्तो बलियोसँग बाटेको हुँदो रहेछ कि यो चाहिँ। अनि यसको टेकामा टेकेर चाहिँ यस्तो भिरमा गएर मह काट्ने हो कि। ल हेर्नु त, यस्तो खालको हुँदो रहेछ यसको बनावट। मैले चाहिँ यो यस्तो फिल्महरूमा, मोबाइलहरूमा भनौँ न, जे होस् भिडियोहरूमा देखेको थिएँ, रियलमा लाइभमा हेर्नु पाएको थिएन। सो आज मैले हेर्दैछु यस्तो खालको हुँदो रहेछ। यहाँ चाहिँ एउटा छ, अनि यो दुईवटा भयो, अनि यो तिनवटा, र यो चाहिँ सबैभन्दा ठुलोवाला होला मेबी। अनि यहाँ चाहिँ तिनवटा छ। यसलाई चाहिँ पानीमा हल्का भिजाउनु पर्ने भएर होला सायद, यो चाहिँ पानीमा भिजाएकोवाला रहेछ के। ल हेर्नु त, पानीमा भिजाउनु पर्ने रहेछ होला सायद।
यो एकदमै बलियो छ। अनि अब यसमा टेकल टेकल टेक्ने हो, यो लर्किने हो कि एकदम रिक्स त रिक्स नै हुन्छ होला यस्तो भिरमा गएर यस्तोको सहायताले त्यत्रो मौरीको मह काट्दा। अब के हुन्छ कस्तो हुन्छ, म पनि पहिलोपटक, यहाँहरू पनि कतिजना पहिलोपटक नै हुनुहुन्छ होला। ल सँगै हेरौँ है त कस्तो हुन्छ भनेर। हाम्रो अङ्कलहरू चाहिँ जानुभयो, सबैजना माथि माथि पुगिसक्नु भएको छ। म चाहिँ अब मम्मीहरूसँग आएको, यो पराङ लैजाने भनेर त्यहाँ दाइहरूले मान्छे कुर्दै हुनुहुन्छ। ल ऊ त्यहाँ हुनुहुन्छ। मम्मी, खास त्यो पराङ भन्ने त कस्तो बलियो छ, त्यो केबाट बनेको हो र? चोया भनेको त्यो कान्छा अङ्कलहरूले लैजानुहुन्छ है बाँसको, हाम्रो बल्छी हाल्न लैजान्छ नि त्यही हो। ए त्यसबाट बनेको हो।
निगालो भन्छौँ हामी यसलाई।
अनि त्यसलाई पानीमा भिजाएको चाहिँ किन नि?
त्यो नरम होस् भनेर। अहिले अलि सुक्खा मौसमले गर्दा झुरो छ त्यो, होइन, झुरो झुरिँदाखेरि चाहिँ छिन्न सक्छ, त्यो हुनाले भिजाएपछि चाहिँ नरम हुन्छ,
ए भनेपछि त्यो हजुर त्यो नरम भयो त्यो भन्नाले त्यो काठहरू अलिक चिप्लिने खालको त्यस्तो समस्या पछि केही हुन्न?
त्यो हुँदैन, समस्या हुँदैन, सुकिहाल्छ।
ए मैले त्यसलाई गएर हेरेँ लाइभ, त्यो एकदमै बलियो खालको छ कि एकदमै बलियो छ, त्यो छिन्न चाहिँ छिन्नै सक्दैन, तर त्यो काठहरू चाहिँ हल्का चिप्लो चिप्लो लागेको, मलाई त्यो पानीमा भिजाएको भएर होला सायद, अनि त्यही भएर म यहाँ सोध्दैछु। त्यो चाहिँ निङ्लोबाट बनेको हुँदो रहेछ। हाम्रो यता भ्लगर दिदी आउनु भएको छ, ल जाऊँ है त।
सोर्सहरू भने
यो एउटाले कति वर्षसम्म काम गर्छ अङ्कल?
यो मह काटिसकेपछि आगोको धुवामा राख्यो भने 15-20 वर्षसम्म पनि हुन्छ।
हजुर
ए त्यस्तो हुँदो रहेछ है।
यो है भनेपछि यो झन्डै कति वर्ष भयो होला अहिले यो तपाईँहरूले गराएर मह काट्दै गर्नुभएको?
4-5 वर्ष भयो होला यो।
ए है
4-5 वर्ष पुरानो पराङ।
अङ्कल गरुङ्गो हुन्छ कि भिजाएर त अलिक गरुङ्गो नै हुन्छ, यस्तो बलियो गरेर गराउँदो रहेछ त।
सकिन्न भने अर्को बोका, अहिले पानी तरिकले गर्दा अर्को अहिले लैजाने।
अनि बाँसको निङ्लाबाट रेडी गर्ने रहेछ।
त्यो हो। अनि त्यो बाजा बजाउन आउने यहाँ हो कि उहाँ हो?
त्यसलाई सुथरी भन्छ,
यसलाई के रे अङ्कल, यो भनेको के हो खास, यसको प्रयोग केमा हुन्छ?
सुथरी के अरे भिरजिउरी, यो भिरजिउरी है।
हजुर
यो भिरजिउरीले चाहिँ, भिरजिउरी चाहिँ डग भन्ने हुन्छ, पहराको कोप्चामा डग ठोकिन्छ, डग ठोके पछाडि यो डोरीले चाहिँ बाँडिन्छ यो भिरजिउरीले।
हजुर हजुर।
अनि भिरजिउरी बाँडिसकेपछि यो पराङ चाहिँ हाम्रो साथमा हुन्छ र त्यो चाहिँ नजिक लानलाई, होइन, त्यो
ए
ए हजुर,
मह घारको चाहिँ नजिक लानलाई सहयोगी चाहिँ यो भिरजिउरीबाट।
ए ए
यो नि बलियो त बलियो छ है।
बलियो यो पनि
चोयाको है भेना यो
निङ्लाबाटै बनेको रहेछ यो पनि, अनि यिनीहरू पनि निङ्लाबाटै बनेको।
नि चोयाबाट बनेको।
यो चाहिँ सुथरी,
सो
अनि
हजुर
यसलाई चाहिँ सुथरी भन्छ। यो सुथरीले चाहिँ अब पराङ माथि तान्नेदेखि पराङ बाँधिसकेपछि
मह झार्ने होइन भाइ?
हजुर
जब चाहिँ पराङमा बसेर भिरालेले मह काट्नेलाई भिराले भनिन्छ, त्यो भिरालेले चाहिँ झापामा मह हाल्छ, होइन, मह राखिसकेपछि यो सुथरीको माध्यमबाट तल चाहिँ झार्ने गरिन्छ, मह
हजुर।
मह बाँधेर तल
ए ए
चाहिँ तल झार्ने गरिन्छ।
झार्ने चाहिँ
ए अनि सुन्नु न दाइ, यो मेरो मनमा लागेको अझ एउटा कुरा चाहिँ, यो हामीसँग यो कतिवटा भनौँ चारवटा भयो होइन, यो चारवटा एकै ठाउँमा युज हुने हो कि छुट्टा छुट्टै ठाउँमा युज हुन्छ?
दुईटा गाँसेर चाहिँ यो र यो चाहिँ नि सबभन्दा लामो ठाउँमा, लामो लाग्ने ठाउँमा, अनि त्यो र त्यो चाहिँ अलिक छोटो लाग्ने ठाउँमा,
हजुर।
अनि हामी त्यसको लागि हामी जाँदैछौँ कन्याखानी रमुवामा।
दुईटालाई चाहिँ गाँसेर अनि झार्ने गरिन्छ।
ए भनेपछि दुईवटा, यो र यो चाहिँ दुईवटा एक ठाउँमा, यो र यो दुईवटा।
यो पराङ हो, यो पराङको भर्याङ बनाएर
यो चाहिँ
ए
मिल्दैन गएको
अन्त भिरहरूमा चाहिँ एक एकवटा लाग्छ, सिङ्गल सिङ्गलले काटिन्छ, होइन, किनकि अलि होचा पोराहरू छन्।
हजुर। ए
यहाँ चाहिँ अलि लामो अग्लो पोरा भएको हुनाले दुईटा पराङ गाँसेर चाहिँ
दुईवटा। ए
यो
काटिन्छ।
दाइ तपाईँलाई गरुङ्गो हुने हो कि?
काट्ने मान्छेको जिउमा बाँध्ने भयो, त्यसलाई पराङ।
अनि यो पराङ निलुवामा लैजाँदाखेरि तपाईँले भाडामा दिनुभएको हो कि कसरी दिनुभएको थियो?
निलुवा
निलुवा।
भाडामा होइन, हामी टिमै गइयो, यो पराङसहित चाहिँ टिम, हाम्रो टिम नै गयो मह काट्नलाई।
सबै आउने गरेर क्या भाइ, सबै आउने
ए हजुर हजुर।
केही हुन्न भाइ, आउनु जस्तो हुन्छ हुन्छ क्या, मैले नि काम गरे जस्तो
अनि त्यो टिमलाई हामीलाई जो एउटा हामीले टोकेको पनि होइन, उनीहरूले दुःख गरेको भनेर चाहिँ 50,000 चाहिँ पैसा चाहिँ दिनुभएको थियो।
अँ
ए, अनि मैले एउटा क्वेसन सोध्छु, यो क्वेसन मैले यहाँ गर्न मिल्छ मिल्दैन त्यो चाहिँ मलाई थाहा भएन, तर मेरो मनमा लागेको कुरा चाहिँ मैले यहाँ सोध्दैछु। जति पनि यो हाम्रो भिरमा मौरीहरू छ नि, अनि यसको यो मह काटिसकेपछिको त्यहाँ त्यसबाट आउने बजेट, त्यसबाट आउने जति पनि इन्कम हुन्छ त्यो चाहिँ कहाँ युज गर्नुहुन्छ तपाईँहरूले?
ए, हामी अहिले दोस्रो मह महोत्सव चाहिँ गर्दैछौँ।
हजुर
आजभन्दा 6 वर्ष अगाडि चाहिँ एउटा पहिलो प्रथम मह महोत्सव गरियो।
हजुर
त्यो मह महोत्सव गरेर चाहिँ पैसा जो चाहिँ मह बेचेर आएको पैसा चाहिँ क्लबलाई दिइयो होइन।
हजुर,
अहिले पनि हामीले फेरि यो दोस्रो सरस्वती युवा क्लबलाई यो दोस्रो चाहिँ मह महोत्सव हो र अहिले अत्याधिक मह छ र हामीलाई आशा छ पैसा पनि अलि ठुलै भोल्युममा चाहिँ हुने मानिरहेको छौँ, किनकि हामीले आधा जति काटिसक्यौँ।
भनेको यहाँको सरस्वती युवा क्लबलाई दिनुभयो? ए हजुर हजुर, अँ
आधा काट्दाखेरि करिब 10 लाखको चाहिँ मह आइसकेको छ हामीसँग।
हजुर, मैले पनि त्यहाँ
अब अझै आधा चाहिँ काट्न बाँकी छ, करिब 10 लाखको भनेको 20 लाखको चाहिँ हाम्रो अनुमान चाहिँ छ अहिले चाहिँ पैसा हुने।
हजुर,
र त्यो 20 लाखमध्ये 10 लाख चाहिँ क्लबतर्फ जान्छ र जो चाहिँ 10 लाख बराबरको मह फेरि चाहिँ जनतालाई चाहिँ अब कति पुग्छ, मुठी चिम्टी मानाको दरले चाहिँ 125-30 घर चाहिँ हाम्रो घर दुरी छ यहाँ, त्यो चाहिँ समान ढङ्गले चाहिँ बाँडेर चाहिँ खाने गरिन्छ।
ए हजुर हजुर, ए यहाँ, ए हजुर हजुर, ल एकदमै राम्रो, मलाई चाहिँ खुसी लाग्यो। यहाँबाट कलेक्ट भएको पैसा चाहिँ आधी चाहिँ यहीँको जनताहरूलाई हुन्छ, यहीँ रमुवावासीहरूलाई हुन्छ भने आधी चाहिँ यहाँहरूले क्लबलाई दिने गर्नुभएको रहेछ। सुन्दा एकदमै खुसी लाग्यो। अब हामी पनि लागौँ है त, हेरौँ कस्तो हुन्छ। ए हस्, ल दाइ, अब गरौँ हुने होला के गर्ने,
ल हाम्रो माइलाले चाहिँ पराङ बोक्दै हुनुहुन्छ,
पराङ बोक्दै हुनुहुन्छ। यो चाहिँ सबैभन्दा ठुलो हो है।
गाउँको सबभन्दा बलियो मान्छेले बोक्न परेको।
ल ल दाइलाई
महिला त थरथर नकाम्न यार।
होइन नि बिचरा
होइन पराङ साह्रै बलियो।
ल जाम जाम दाइ, बिस्तारै बिस्तारै जाम्ला।
पैसा भिजेर बस्नु भयो त, पैसा बनाएको रातभर भिजाउने, हिजो साँझ आएर भिजाएको छ हामीले।
ल हिँड्नु हिँड्नु,
लिएला त पऱ्यो हामी यति
अहिले लैजान आउनु होला नि, उचाल्न त सम्भव छैन कि मम्मी, एकदमै गरौँ छ बरु यिनीहरू।
झोला कसको हो?
ए थमनको झोला हातले
ल्याउन म बोक्छु।
तिमी हिँड, खैले ले
ऊ त सुथरी पनि लैजानु त हुन्छ।
ल सो अब चाहिँ हामी यहाँदेखि लाग्दैछौँ। अब कति लगभग अब 15-20 मिनटमा चाहिँ हामी पुगिन्छ होला। सो यहाँहरूले त्यहाँ आगो फुकेको देख्न सक्नुहुनेछ। हामी जानुपर्ने हाम्रो लोकेसन चाहिँ त्यहाँ हो। ओह ल हेर्नुहोस् त, यहाँबाट तपाईँहरूले देखिरहनु भएको त्यो चाकाहरू चाहिँ अहिले काट्ने हो आज।
म लिन आन्छु नि। म हेर्नु भयो भने सरलाई त मान्छे उहाँ फेरि केही पनि गर्छिनँ।
हजुर
खै सबले यस्तो टोपी लाउनु भएको छ, यहाँसम्म आएछ कि मौरी
टोपी गर्नुहोस्।
खतरा सेफ्टी रहेछ नि फेसलाई त।
लाउनु पर्यो नि।
बिचरा दाइलाई धौ भयो होला, दाइलाई हिँड्न दिनु, त्यत्रो 1 क्विन्टलको भारी बोकेर आउँदा।
भाइ आउनु के छिटो भाइ
ठुलै बोकेको र गरायो।
कपालमा अड्के हो, कपालमा
रातोदेखि कालोदेखि केही गरेन। माने होइन फेरि मौर्यान माने होइन।
हो, मार्नुहुन्न। सो गाइस हामी चाहिँ अहिले हाम्रो झन्डै झन्डै मौरी काट्ने लोकेसनमा आइसकेका छौँ। यहाँहरूले देख्न सक्नुहुनेछ यहाँ चाहिँ हाम्रो आगो फुकेको छ। अनि यहाँले त्यो परामा देख्न सक्नुहुनेछ, त्यो चाहिँ मौरीको चाकाहरू हो सबै। मैले यहाँहरूलाई सकेसम्म एकदमै क्लियरली देखाउने प्रयास गरिरहेको छु। त्यहाँ चाहिँ हाम्रो मौरीको चाकाहरू रहेको छ। अब चाहिँ हामी त्यहाँ पुग्दैछौँ। मौरी चाहिँ अब अहिले एकदमै यहीँसम्म मौरीले त्यस्तो आक्रमण त गर्दैन होला नि।
माथि गएर दिनुपर्छ है।
ल अब हामीले चाहिँ सेफ्टीको लागि यो दिनुभएको छ, यो लाएर हेर्छौँ है त हामीले। गाइस म चाहिँ अहिले यस्तो आयो यस्तो भएर बसेको छु। यो चाहिँ मौरी काट्नेहरूले लाउनुहुन्छ। यहाँ चाहिँ त्यहाँ मौरीको आगो फुकेको के के गरेको भएर त्यहाँ एकदमै धुवाँ धुवाँ जस्तो आएको छ। अनि त्यसले गर्दाखेरि मौरी उडेछ जताततै, अनि कपालमा अड्किने, शरीरमा आएर टाँसिने, टोक्ने गरेको छ। त्यही भएर हामीलाई चाहिँ सेफ्टीको लागि यस्तो दिनुभएको छ। अहिले मौरी एकछिनपछि शान्त हुन्छ अरे, त्यसपछि चाहिँ हामीले फेरि यो जो जो मौरी काट्न भिरमा जानुहुन्छ उहाँहरूलाई दिनुपर्ने हुन्छ। कस्तो नयाँ अनुभव गर्न पायो, खुसी लाग्यो। आयो जेलमा राखेको कैदी जस्तै देखियो आम्बै मम्मी हामी त।
यस्तो लाउन पाइँदैन, त्यहाँ काम गर्नेलाई दिन परिहाल्यो माथि गएपछि।
यो अहिले हामीले एकछिनपछि फेरि उहाँहरूको सामान हो, उहाँहरूलाई नै दिन्छौँ।
राम्रो देखेको छ, ल्याउनु म हानिदिन्छु। जानु भेनाजु जानु त, म सालीसँग फोटो। भरे कहाँ आउँछ र भिरमा।
मम्मी यो के फुल रे?
नुनदेखि भन्छ कि।
नुन ढेकी।
नुनढेकी। ल हेर्नु त, यो नयाँ खालको नयाँ प्रजातिको फुल रहेछ। यो फुलको नाम चाहिँ नुनढेकी। सो यहाँ चाहिँ हाम्रो फोटो सेसन चलिरहेछ।
रक्सी खाएकोलाई केही गर्दैन।
जानु जानु गरुङ्गो भयो नि।
यो त अलि हल्का त्यो ठुला ठुला चाहिँ गर्नुपर्छ।
जानु जानु। नमस्ते।
नमस्ते।
उहाँहरू चाहिँ यो पराङ बोकेर जाँदै हुनुहुन्छ अब। Looking so beautiful. Mummy मेरो खिचिदिनु है, अननोन अननोन अननोन। भिडियो गर्नु पर्दैन, फोटो। भिडियो गर्नु पर्दैन, फोटो। हजुर आइपुगेछौँ नि दाइ। कति धौ भयो तपाईँहरूलाई, कति धौ भयो बिचरा। जानु जानु बिस्तारै बिस्तारै। ल सो हाम्रो यहाँ चाहिँ पराङ बोकेर जाँदै हुनुहुन्छ दाईहरू चाहिँ। अब हामी चाहिँ त्यो परामा पुग्नुपर्ने छ। त्यहाँ चाहिँ 9वटा छ मौरीको घार भन्छ नि त्यसलाई, के भन्छ दाई? हजुर मौरीको घार। सो गाइज यहाँ चाहिँ मौरीले आक्रमण गरिरहेकै छ। अनि हामीलाई चाहिँ सेफ्टीको लागि यो क्याप दिनुभएको छ। अनि त्यही हो, उकालो छ कि एकदमै गाह्रो छ हिँड्न चाहिँ। बिचराको घर परिवार ध्वस्त हुँदैछ। अनि त्यही भएर यसरी भौतारिएर पनि किन नहिँड्नुहोस्, मान्छेलाई पनि किन नटोकोस्। एकदमै जोगिएर बस्नुपर्ने छ यहाँ चाहिँ। हामी चाहिँ यस्तो सेफ्टी लगाएर जाँदैछौँ जाँदैछौँ। मेरो जहिले नाक र मुख चिलाउँछ छ्या। अनि मौरीहरू भुन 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 गरेको यहीँसम्म सुन्ने नि मम्मी। बिचराहरूको परिवार तहस नहस हुँदैछ, त्यही भएर हो। मान्छेको जात त के हो के हो है।
माइला गयो।
ल हामी चाहिँ यो अवस्थामा जाँदैछौँ यहाँदेखि। अब हिँड्दै गरौँ, म यहाँहरूलाई देखाउँछु। यहाँहरू पनि भिडियोमा जोडिएरै बस्नुहोस् मसँगै। तपाईँहरूको पनि पहिलोपटक हुनसक्छ, धेरैजनाको, मेरो पनि पहिलोपटक हो। आउनुहोस् सँगै हेरौँ है त। भिरमा जाने बाटो न हो किन सजिलो होस्, बाटो चाहिँ यस्तो अप्ठ्यारो छ, यसमा लर्किन सक्ने सम्भावना अलिक प्रबल नै हुन्छ। त्यही भएर एकदमै जोगिएर हिँड्नुपर्ने छ
तर हामीले झन् काट्ने दिन
है। त्यही त नि।
सजिलो बन्नु यो त।
आमा के गरेर गयो नि मम्मी यत्रो बाटो पराङ बोकेर। Ram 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 mummy mummy mummy. अब अहिले बाटोमा हिँड्ने बेलामा यस्तो सेफ्टी लगाएर हिँडेर के काम साथीहरू। अहिले यो सेफ्टी हामी सबै म काट्दै दिनुपर्छ। त्यही एउटा नेपाली उखान टुक्का अर्काको गहनालाई नाक कान दुखाइ भन्छ जस्तै हुन्छ अहिले। उइ जो अब मौरी उड्ने बेलामा टोक्ने बेलामा चाहिँ दिनुपर्छ, अहिले लाएर के गर्ने। सो गाइस हाम्रो उकालो चढ्ने क्रम चाहिँ जारी नै छ। उहाँ दाइलाई चाहिँ एउटा मौरीले टोक्यो। ओहो म चाहिँ हिँड्न हिँड्न हो गाह्रो भएर यस्तो चप्पल खोलेर हिँड्दैछु। झोलामा हाल्नु मिल्दैन दाइ, अट्दैन। भयो त्यहाँ रोटी ह लाएको चप्पल नि। ल हेर्नु त मौरी कति घुमेको। आमामामामामा। वास्तवमा मेरो यो युट्युबको जर्नीमा यति दुःख गरेर भ्लग बनाएको मैले यो पहिलो पटक हो। मौरीले आएर टोकेको छ टोकेको छ, टोकिसक्यो कतिजनालाई। मलाई चाहिँ अहिलेसम्म केही गरेको छैन।
भित्र बसेको झन्डै मऱ्यो नि म त। डराएर होइन, टोकेको होइन होइन।
रास्ता चेक गरौँ गाइज, रास्ता बहुत मुस्किल है इधर। अब हामी आगो फुकेको ठाउँमा पुग्छौँ। त्यहाँ पुग्यो भने चाहिँ त्यस्तो मौरीले आगो फुकेको निर चाहिँ आउँदैन रहेछ। अनि हामीले यो मुखमा लगाएको मास्कहरू चाहिँ दाइहरूलाई पठाइदिन्छौँ तल।
ओ my goodness, ल फाइनली। वाउ आमा, तलबाट त सानो सानो देखिन्थ्यो, यहाँ त कति ठुल्ठुलो रहेछ। ओ तलबाट त सानो सानो जस्तो देखिन्थ्यो भाइ, यहाँ हेर्दा त यत्रो यत्रो
तल के पाराङ बोक्न कस्तो गाह्रो भएको छ, अट्याक गरिरहेको छ, लैदिनु न। झन् त्यस्तो डायलग भन्ने कि बोक्नु सक्नु पऱ्यो नि मैले।
यस्तो बाटो।
बाटै
आ तातो।
मोबाइल फोन गइदियो तिमीले।
म त यतैबाट उक्लिन्छु है, कताबाट उक्लिम?
सामानलाई हावा पारेको
तपाईँले भिडियो बनाउनु आउनुभएको, फोटो खिच्न म अगाडि आइदिनु भयो।
ल बहिनी, यिनी होमसे सोमसे बनाएको नि
अबे कताबाट हो र खै।
यिनी भन्ने हाम्रो कौशिला भन्ने हुन्, यिनी हाम्रो भविष्यको नेता हुन्।
ओ my God.
यिनले चाहिँ भोलि पर्सि यो पराङ
Oh so yes finally म चाहिँ अहिले यहाँ आगो फुकिरहेको ठाउँ मैले यहाँलाई तलदेखि देखाइरहेको थिएँ, त्यो ठाउँमा चाहिँ म आइसकेको छु। यहाँ चाहिँ यस्तो खालको परा छ, यहाँहरूले देख्न सक्नुहुनेछ। माथि माथि मैले यहाँहरूलाई देखाइरहेको छु। यो चाहिँ मौरीको चाका हो सबै। अब यहाँहरूले काट्नको लागि रेडी गर्दै हुनुहुन्छ। 1 2 3 4 5 6 7 8 9 10वटा 11वटा यहाँ मौरीको चाकाहरू रहेको छ। ल हेर्नु त, मौरीले एकदमै धेरै आक्रमण गरेको भएर भिडियो बनाउन पनि एकदमै गाह्रो छ। त्यहाँ बसिरहनु भएको छ सबैजना। ल हेर्नु त,
काम त गर्यो,
यो के गराउनु लाग्नु भएको हो र दाइ?
रन्धन भयो।
होमसे भनेको यसलाई केमा युज गर्ने?
यसले चाहिँ धुवाँ लगाउने,
भनेपछि धुवाँ दियो भने के हुन्छ?
धारमा धुवाँ दिएपछि मौरीले छाड्छ, त्यसपछि चाहिँ बल्ल काट्न सजिलो हुन्छ।
ए हजुर, ए ए ए ए होइन होइन ठिकै छ। अब म नबुझेको मान्छेलाई यसो यस्तो उस्तो भनेर बुझाउँदै हुनुहुन्छ दाइले। अनि पूजा अब एकछिनपछि गर्ने हो।
अब एकछिनपछि
ओ सेट
आमा म त के गरेँ,
सपना रोका यो त कोरियर ल्याएको फोन देखाएको हामीलाई।
ए फोन कान्छ आइसक्यो।
ओ सरी है त, एकै मिनट है।
उठ्नु पर्छ
होइन उठ्छु क, एकै मिनट। काँडा गाड्यो छ क्या यो झिके।
यो कहाँ राख्छ?
ल है
कहाँ बस्ने हो नटोक्ने गरी?
बस्नु त्यो
कसरी? तल त कस्तो तोकी छ। नमस्ते आमा, हिम्मै रहेछ र पो त यति धेरै आएको रहेछ। कता भाइ? नमस्ते। सास पऱ्यो? हजुर
सक्दिनँ के भनेको।
म त सकिनँ नि आमा।
सो हाम्रो चाहिँ यहाँ अहिले पूजा हुँदैछ। यसको बारेमा अलि बुझेको जानेको को छ होला नि? हजुर यसो यो त्यसको बारेमा यसो अलिकति सोध्नु पाएँ।
यहाँबाट सम्पर्कै भएको छैन अरे कि त्यहाँ उता
पारी चोरो वहाँबाट हेर्ने,
त्यहाँ बसेर हो हेर्ने।
हेर्ने।
ए
यो त यहाँबाट हामीले यहाँ त हेर्ने भन्ने सोच त बनाएको छौँ, अवस्था कस्तो रहन्छ।
हजुर, ए हजुर, ऊ त्यहाँ खोलेको यहाँ चिप्लो त्यो जुत्ता लड्किने खालको रहेछ कि, त्यही भएर। हजुर काम बिगार्दिन आएँ कि यस्तो उता जान्छु है। सो हाम्रो चाहिँ यहाँ यसरी तिन ठाउँमा पूजा गर्दो रहेछ। मलाई चाहिँ यो सम्बन्धी केही पनि ज्ञान भएन, मैले अहिले हजुर बाजे, खास यो यहाँ मौरी काट्नुभन्दा अगाडि यहाँ पूजा गर्नुपर्ने किन, यसको बारेमा थोरै केही भनिदिनु न। ए ए ए हजुर, भनेपछि मौरी काट्न जाने मान्छेहरूको रक्षा गर्नुहोस् भनेर यहाँको ए ए त्यही भएर यहाँ चाहिँ पूजा गर्दो रहेछ। हामी चाहिँ अहिले यहाँ भर्खर अब लोकेसनमा आइसकेका छौँ। हजुर, ए के भन्नुपर्छ मैले तपाईँलाई अङ्कल, यो के गराउनु लाउनु भएको यो चाहिँ? अब मौरी काट्न जाने मान्छेले चाहिँ यो बोकेर जानुपर्ने कि कस्तो? ए हजुर हजुर, ए हुन्छ। यसको बारेमा चाहिँ के रहेछ हामीले विस्तृत रूपमा अहिले एकछिनपछि हेर्ने नै छौँ। यहाँ चाहिँ यस्तो काम गर्दै हुनुहुन्छ। यहाँको माहौल चाहिँ यस्तो खालको छ, यहाँहरूले हेर्न सक्नुहुनेछ।
माथि मह झिक्न तपाईँको तयारी हुँदैछ। यसलाई के भन्छ यसलाई?
सो यो चाहिँ हनी कलेक्ट गर्ने भाँडा रहेछ अनि यसको नाम चाहिँ झापा भन्नुभयो उहाँहरूले। यसलाई चाहिँ हामीले झापा भन्छौँ भनेर भन्नुभयो। यहाँ चाहिँ रेडी गर्दै हुनुहुन्छ। ल लैजानु, त्यो के क्या हो?
यहाँ यो कासन दिने मान्छेहरू को को हुन्छ, को को खटाइन्छ, अलिक सबै बोल्ने है।
नमस्कार दाई, हजुरको नाम भन्नुहोस् त।
नमस्कार, मेरो नाम धनबहादुर घरती मगर।
अहिले हामी यो ठाउँको नाम के हो अरे यो भेर?
यो ठाउँको नाम ठुलो भेर, नौगोसको ठुलो भेर भनेर भनिन्छ। पहिला जिजु बाजे ठुलो भेर, मौरी भेर भन्ने नाम हो यसको।
हजुर हजुर
अनि यहाँ पहिला जिजु बाजेले यस्तै जो यहाँ पराङ्गुटी छ देख्नुभयो नि, त्यही प्रयोग गर्ने।
हजुर
अनि उयो बेला त यस्ता कपडा सपडा केही पनि हुन्थेन, खालि एउटा कछार बाँधिन्थ्यो।
हजुर हजुर,
अनि यो टोपी पनि हुन्थेन।
हुन्थेन नि।
ऊ त्यो जाबो भन्ने छ नि त्यहाँ, ऊ हेर्नु त त्यो जाबो
हजुर हजुर, ऊ जा बोलाउनु भएको छ त्यहाँ।
त्यही
हजुर हजुर,
अनि मैले चाहिँ योमा काम गर्न लाग्यो, मेरो अहिले 46 वर्ष भयो।
46 वर्ष राम।
46 वर्ष, म 15 वर्षबाट योमा काम गरेको हुँ।
हजुर, योभन्दा अरू ठाउँ पनि भिरहरू छ? कता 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 छ यता?
अरू ठाउँ धेरै ठाउँ छन् भिरहरू त। अब यो नौगोस खोला भन्छ, त्यो गोविन्दी खोला भन्छ।
हजुर
गोविन्दी खोलामा अब यहाँबाट लगाएर लगाएर एउटा त्यहाँ आफरे भन्छ है, आफरे हुन्छ।
हजुर
अनि माथि बैरागी, अनि वहाँ पर गएर उजिल खोला गोठमाथि भन्छ है।
हजुर हजुर हजुर
अनि त्यहाँदेखि माथि उजिली भन्छ।
हजुर, स्टप गर्नलाई।
त अब गन्न पर्छ यो थाहै भएर त्यति पनि छैन थाहा।
हजुर, भनेपछि
मोटामोटी सङ्ख्या
मोटामोटी त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 लगभग 20 हजार त यति मात्रै छ
20 घार भिर जस 20वटा ठाउँमा र खासमा काट्ने समय यही हो है, वैशाख जेठ।
भिर। 20वटा चाहिँ मौरानी ठाउँ काट्ने समय सब मौसम मिल्यो भने यस्तै राम्रो खालको दिन भयो भने वैशाखको यस्तै यही समय हो।
हजुर
झरी पानी गऱ्यो भने त्यति रस पनि हुन्न।
हजुर
यस्तै राम्रो गऱ्यो भने भगर काटियो भने पछि अर्कोचोटि जेठको 15-16सम्म पनि फेरि अर्कोचोटि बनाउन पनि सकिन्छ फेरि।
हजुर, ए फेरि अर्कोचोटि मह लगाइसक्छ है।
अर्कोचोटि आउँछ थोडा थोरै, सबै त्यो धेरै त हुन्न, तर यो थोडा थोरै आउँछ।
हजुर हजुर, त्यता आउँछ ल, एङ्गल एङ्गल
एक वर्षको अन्तरालमा।
एक चरण अन्तरमा दुईचोटि आउँछ
चोटि चाहिँ काटिन्छ।
वर्षमा। कोही कोही समय दुईचोटि पनि हुन्छ, कोही ठाउँमा हुन्छन्, कोही ठाउँमा हुन्नन्, कोही कोही जग्गामा हुन्छन्, कोही यहाँमा बस्छ त्यो ठुलो भिरमा, अनि अरू जग्गा पनि कतै कतै बस्छन्।
हजुर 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 हजुर
अनि अर्को गोविन्द खोला, त्यो पल्लो गोविन्द खोला पर्छ, त्यहाँ पनि सुरुबाट यो चैतु भनिन्छ है, चैतु भिर छ दुई जग्गा।
हजुर हजुर हजुर
अनि पारी गएर अलिक पर गएर एउटा ओडार घाटमा भन्ने छ त्यहाँ, त्यहाँ आउँछ।
हजुर
अनि पारी माथितिर गुरफेर भनिन्छ, गुरफेर भन्ने ठाउँ छ। अनि माथि गएर बिगबारी भन्छ है, त्यहाँ छ।
हजुर
अनि यहाँ पर गएर एउटा डोबाई खोला भन्छ, फेरि त्यहाँ डोबाई खोला आउँछ है, त्यहाँ छ।
हजुर हजुर
अनि उतै एउटा भालु खोला भन्छ है, भालु खोला त्यहाँ आउँछ।
हजुर हजुर
अनि लगायत फेरि माथि चेत्रेपारी भन्छ, हेर्नुहोस् चेत्रेपारी दुई जग्गा आउँछ है।
हजुर हजुर हजुर
अनि त्यसको साथमा एउटा सानो यस्तो खोल्सा छ, त्यहाँभित्र आउँछ एउटा फेरि। अनि त्यसो माथि माथि गएर एउटा चिस्थरी भन्छ, चिस्थरी गोठ पहिला गएर त्यहाँ बसिन्थ्यो, अझै पनि बसिन्छ। त्यहाँ मुनिबाट एउटा भिर छ, त्यहाँ दुई त्यहाँ आउँछ। अनि त्यहाँ यतापट्टि एउटा के भन्छ थोट्ने गैरा भन्छ है, उही गोविन्द खोलाको थोट्ने गैरामा आउँछ एकचोटि।
हजुर
अनि त्यहाँबाट लगायत माथि गएर एउटा जुल्पे भन्छ, जुल्पे ढुरी, जुल्पे ढुरी अलिक मान्छे एउटा त्यहाँ छिपछिपे भन्छ, छिपछिपे त्यहाँ आउँछ।
हजुर
हेर्नुहोस् है, त्यो गर्दाखेरि लगभग त्यहाँ त्यता पनि 16, 17, 18 ठाउँ त हुन्छ होला। तपाईँलाई हाम्रो यता तलतिर पनि छ, यता तलतिर हाम्रो चुने भिर भन्छ,
हजुर हजुर
त्यहाँको तपाईँहरूले काटिसक्नुभयो होला है अहिले?
कारिसक्यो।
तल
अहिले जुन तपाईँको त्यहाँ लगभग कति 7, 7.5 क्विन्टल जम्मा भएको छ
चुने भिरको चाहिँ काटिसक्नु
हजुर, त्यो कारिसक्यो।
भन्नुभयो नि।
अनि त्यहाँदेखि माथि त्यही चुने पाततिरबाट अर्को भिर छ है, त्यहाँ छ अर्को।
अनि ए हजुर हजुर। र तपाईँ यो कुरा भनिदिनुहोस् न, जस्तै 46 वर्षदेखि तपाईँ यही भिरमौरी काट्ने काम गरिरहनु भएको छ, हरेक वर्षको वैशाख जेठ महिनामा तपाईँ मौरी काट्न सक्रिय हुनुहुन्छ, आइरहनुहुन्छ।
हजुर,
सो 46 वर्षदेखि अहिलेसम्मको तपाईँले सुरुमा 15-16 वर्षको तपाईँ यङ हुँदाखेरि मौरी काट्न आउँदा र अहिलेमा के फरक छ? मौरी उत्तिकै छ अथवा मौरी कम भइरहेछ? मौरीले रस लाउने सिलसिला कस्तो छ अथवा उति बेलाको र अहिलेको के फरक छ?
पहिला त्यो जो 15-16 उमेरमा राम्रै त्यो लगभग नभएको पनि होइन, भएको पनि ठिक ठिकै हो।
हजुर
अनि त्यसको लगातार त्यसको चाहिँ 20-25मा थोरै कम भयो मौरी है।
हजुर हजुर हजुर
यो के कारणले कम भयो, यो प्राकृतिकले हो कि कस्तो कारणले? अनि अहिले 45-46 वर्षको अहिले यो पहिलो रेकर्ड हो हेर्नुहोस् है।
हजुर।
यति रेकर्डमा अहिले पहिलो रेकर्ड हो, सबभन्दा राम्रो। आजसम्म यत्रो 45-46 वर्ष भयो मैले म सिकार गर्न थालेको, तर यो साल अहिले 81 सालको चाहिँ धेरै राम्रो छ। यो पहिलो रेकर्ड हो, एकदम रस पहिलो रेकर्डमा आज यत्रो 46 वर्ष भयो म खेलेको यो भिरमा, तलमाथि गरेको।
अहिले एकदमै रस लाग्यो, मह लाग्यो। हजुर हजुर हजुर
अनि सबै यहाँ सिकाउरी सबै मेरो युवाहरू छन्।
हजुर
गर्दाखेरि पहिला कोही समय यो झरी गर्छ नि, जो बर्सात गर्छ त्यो वर्षा समय हुँदैन, सबै उसैले खान्छ।
हजुर हजुर। ए
ए
यो घाँस चाहिँ यस्तै ठुल्ठुला हुन्छन्, उनको छोरा हुन्छन्, सबै सब हुन्छ, तर रस चाहिँ उनीहरूले खाएर जान्छन्, त्यो कम मात्रै हुन्छ।
हजुर,
जस्तो अहिले चाहिँ एउटा घरमा भनौँ अब एउटा लिमिट कति 12-15 माना आला एउटा
हजुर।
एउटा घरमा है?
अन्दाजी गरेर एउटा घर त
हजुर।
एउटा घार
त्यो जस्तो झरी गऱ्यो भने त्यसमा आधा हुन्छ, त्यस्तो हो।
भने खडेरी गर्दाखेरि चाहिँ मह एकदमै पर्ने रहेछ।
त्यो खरी गर्दा राम्रो हुन्छ। हजुर
भनेपछि एउटा घारबाट 12-15 माना आउला भन्नुभयो।
हजुर। अनि हाम्रो यो वनमा त्यत्रो हाम्रो जङ्गल छ नि, त्यसमा चाहिँ हाम्रो धेरै फुलहरू छन् यहाँ, तर एउटा हाम्रो यहाँ लाली गुराँस फुल छ नि, त्यो धेरै फुल छ, त्यसमा धेरै रस हुन्छ, तर त्यसको रस चाहिँ लिँदैन।
हजुर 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 हजुर। मौरीले लिँदैन लाली गुराँसको रस है?
हजुर, लिँदैन।
के कारणले तपाईँलाई?
यो कारण के हो? कोही पहिला पहिला कुरा बुढापानाले सुनेको कारण के हो भन्दा यसको चाहिँ हाम्रो यो मौरीको त्यो मौमा लाली गुराँसको रसमा अनि उनको शाखा डुबीहरू क्या रस धेरै भएर लिन जान्छ भन्दा शाखा डुबेर मरेपछि मरेको कारणले गर्दा त्यसको फुलको रस लिन्न भन्ने पहिला है बुढापानाको कुरा
हजुर हजुर। भनेपछि त्यहीँ डुबेर मऱ्यो।
ए हजुर हजुर।
सुनेको, त्यो उया हो होइन, त्यो सत्य तथ्य के हो त्यो चाहिँ त्यो कारणले सुनेको कारण पनि हो।
हजुर
अझै पनि तपाईँहरू त्यो गुराँसको बुट्टा गएर यसो हेर्नुहोस्, यो मौरीहरू घुमेको हुन्न, तर यो भोमरा भन्छ नि, यो भोमरा चाहिँ खान्छ, लिन्छ।
हजुर। ए हजुर हजुर। भन्दा भिरमौरीको मह खाँदाखेरि धेरै मान्छेहरू मरे, अनि कतिजनालाई मुटु दुख्ने भन्दाखेरि त मुटु मान्छेको छातीतिर हुन्न, यहाँ तलको जोइन्ट हुन्छ नि, पेट र छाती मुनि बिचमा त्यहाँ दुख्ने रहेछ। अनि कतिजना मान्छे मरे भन्ने कुराहरू सुनिन्छ, के छ यसमा भनिदिनुहोस् न, किन मर्छ मान्छे र के कारणले हो?
खै यहाँ यसो खै त्यो कारण हाम्रो त यस्तो हो। अनि हामीले यहाँ मह खाइन्छ होइन, कसैलाई यो मुटु दुख्छ भन्दा यहाँ जोर्नी दुख्छ कसै कसैलाई, कसै कसैलाई दुख्छ।
हजुर हजुर हजुर। यस्तो पेटको छातीको तल।
तर यहाँ यस्तो यो यहाँको हाम्रो यहाँको गाउँको म यत्रो 46, 45, 46 वर्ष भयो आजसम्म यो मुटु दुख्ने त सबैको दुख्यो होला सबैको होइन, भर्खर पनि कसै कसैको खाने पनि दुख्छ, ल मुटु दुख्यो क्या क्या भन्छ।
हजुर हजुर हजुर।
तर यहाँ त्यस्तो घटना घटेको आज म 45, 46 वर्ष म यहाँ भिरमा झुन्डिएँ, मैले यो भिरमा काम गरेँ, तर एउटा रेकर्ड छैन आजसम्म। हाम्रो यो जङ्गलको हाम्रो यो ठाउँको मह खाएर आजसम्म एकजनाको पनि ज्यान गएको थाहा पाइएन।
मैले म्याग्दीमा सुनेको थिएँ मान्छेहरू मऱ्यो भनेर।
हजुर
अनि त्यस्तै मौरीको मह, भिरमौरीको महको फाइदाहरू के छ मान्छेले खाँदाखेरि?
हजुर। फाइदाहरू धेरै फाइदाहरू छन् यसको लागि। किन यो मह पहिला पहिला अहिले त कहाँ कहाँ के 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 देखिन्छ यस्तो उस्तो पनि भन्छन् है, मलाई दोष पनि लागेका छन्।
हजुर।
तर पहिला म पहिला 15 वर्षबाट म काम गरेको, 15 वर्ष हुँदाखेरि मेरो बाउ अनि बाजेहरूले चाहिँ।
खाने, यसलाई पानीमा मिसाएर खाने, तातो पानीमा मिसाएर खान्छन् होला।
यो आफ्नो आफ्नो सोच विचार हो यो।
हजुर
जस्तो कसैले तातो पानीमा पनि थोरै मिसाएर खानुहुन्छ, कसैले चिसो पानीमा पनि मिलाएर खानुहुन्छ।
हजुर
खासमा चाहिँ पहिला हाम्रो बाउ बाजे जिजूले गरेको कारण उहाँले कसो हो भन्दा यो म चाहिँ शुद्ध खाने, केहीसँग पनि नखाने है, के अरे केही नसिधै म मात्रै खाने।
हजुर, डाइरेक्टली म मात्रै खाने।
खाइसकेपछि त्यसको 2-3 घन्टा चाहिँ पानी खान हुन्न। पानी खाइदियो भने त्यो चाहिँ त्यो पातलो हुन्छ, पातलो भयो भने त्यसले त्यसको चाहिँ शक्ति जान्छ, शक्ति गइसकेपछि
ए
त्यति लेस हुन्छ भन्ने चलन थियो।
त्यसले काम गर्दैन भनेर भन्नुहुन्थ्यो उहाँले।
ए ए ए
त्यो होला सायद हुनु सक्छ। अहिले पो वैज्ञानिक नाना कुरो पानी
बुढालाई सब
अहिले त के
मिलाएर।
बुढापाकालाई थाहा भएको कुरा हो।
पहिला के अरे हाम्रो मैले पनि यहाँबाट म औषधि रूपमा गराएँ दाङ लगेर, म पनि यहाँ गएन बाहिर हो। खास त्यहाँ औषधि
अनि तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
म अहिले ठ्याक्कै 20 साल साउनको हुँ, 61 वर्ष, 60 वर्ष, 60 61।
तपाईँको यो 46 वर्षको समय परामा चढ्दा मौरी काट्दाखेरिको रमाइला रमाइला किस्साहरू छन् होला नि, भनिदिनुहोस् न केही।
खै के रमाइलो हो अब, खासै रमाइलो त अब त्यही हो। जस्तो अब यहाँ तलमाथि गरिन्छ है, जस्तो यो समय आयो भने ओहो यो चाहिँ फल्ना जग्गा आउला, यस्तो होला, यसलाई चाहिँ यसो यो तरिकाले निकाल्नुपर्छ भन्ने चाहिँ सोच अझ उमङ्ग चाहिँ आउँछ, लाग्दैन त।
डर लाग्छ कि लाग्दैन? यस्तो डर लाग्ने भिरमा चढ्नुहुन्छ तपाईँहरू, डर लाग्दैन है? ओहो, यहाँ हेर्दा मेरो मुटु हल्लिसक्यो।
जस्तो हामी यहाँ अब हामीले त हाम्रो गाउँले रूपले त भराङ पराङ भनिन्छ है, बाहिर अब के भन्न बुझ्नुहुन्छ, पराङ अनि सुथरी है त्यो भनिन्छ।
हजुर हजुर हजुर
अनि त्यसमा चाहिँ माथिको तानिसकेपछि तानेर अब हामी माथि माथि झरिन्छ है।
हजुर
म अहिले बिरामी छु, अहिले बिरामी भइरह्यो न, म
हजुर
अघिल्लो सालसम्म चाहिँ चल्नुहुन्थ्यो।
भर्खर म यो युवाहरूसित म गइसकेँ माथि माथि गएर माथि झर्ने यो गर उसो गर्नु भने सबै मैले हो।
हजुर हजुर हजुर। अहिले माथि बाँध्ने कामहरू भइरहेछ है?
हजुर हजुर, बाँध्ने अब बाँध्ने अब सुथरी झर्छ, सुथरी पराङ जान्छ, पराङ गएपछि माथि माथिकोमा माथि झर्ने, अनि यसलाई चाहिँ यहीँबाट जाने निकाल्ने।
सुथरी। हजुर हजुर। त्यत्रो वर्ष गर्नुभयो, घटनाहरू पनि केही भएन है।
ओके, सुरक्षित आफू सही हुनु पऱ्यो क्या, सही यो तरिकाले गर्नुपर्छ।
एकदमै तपाईँ त एकदमै भाग्यमानी। तपाईँ कति यो कतिको सुरक्षित हुन्छ? जस्तै यो पराङ बाँध्नुहुन्छ नि, माथि डाँडामा बाँधेर तल झार्ने कुरा हो, मान्छे चढ्ने कुरा हो, त्यो त कतिको सुरक्षित हुन्छ सुरक्षाको हिसाबले?
सुरक्षित यो सुरक्षितै हो भन्न सकिनँ, जोखिमै हो यो, जोखिम काम हो यो, एकदम जोखिम हो यो।
जोखिम त जोखिम, एक्ज्याक्टली, त्यो चाहिँ एकदमै सत्य कुरा भन्नुभयो कि।
माथि गएर किन उहाँ बुट्टा छ होइन, बुट्टा बाँधिन्छ, अनि तल झरेर बिच बिचमा फेरि त्यो त्यहाँ ढक भनिन्छ, उहाँ गाह्रो छ नि, त्यस्तै गाह्रोपर्छ। यहाँ ओह्रो हुन्छ कि हाम्रो बोरो भइन्छ, भइसकेपछि त्यसको लागि त्यहाँ तक्खु भन्ने ठाउँ जानुपर्छ आउने। अनि सुरक्षित त हुँदै हुन्न नि, हुन त एउटा चाहिँ आफूले चाहिँ रिस्क लिएर जाने हो।
रिक्स।
भोलि बिहान कथन कति केही भइहाल्यो भने त हाम्रो जिम्मा कसले नि छैन, आफू गएर सक्यो।
चुनौती लिएर नलिनु पर्यो। हजुर, त्यो सेफ्टी हेलमेटहरू लाउने चलन छ कि नै?
सबै सेफ्टी हेलमेट केही हुन्न, यो एउटा बोर्यो छ नाम्लो, यो पो कहाँ हो नि, मैले भनेँ नि अघि नै, त्यो जाबो थियो नि त्यहाँ, यहाँ छ है जाबो, त्यही हो लाउने, नभए त्यही पनि छैन, त्यस्तै झर्ने।
अझ पहिला त है नै हुन्थेन अरे होइन? हजुर हजुर, गोविन्दले बाँध्नु।
हेर्नुहोस् ऊ बेला फेरि यता बटलुङ सटलुङ थिएन, कछार बाँध्ने चलन हेर्नुहोस् है, पहिला जमानाको कुरा त्यस्तै झर्ने।
हजुर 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 हजुर।
कति तोक्यो होला कति खायो होला हेर्नुहोस् त।
म पनि थोरै केही यहाँहरूसँग जोडिन चाहेँ। मैले चाहिँ यहाँ तलबाट आउने बेलामा यहाँ पूजा गर्दै गरेको देखेँ कि। खास यो पूजा गर्ने चलन पहिल्यैदेखि थियो कि केही भनौँ न दुर्घटना भयो केही भएर यहाँले पूजा गर्न स्टार्ट गर्नुभयो कि कस्तो हो?
यस्तो पहिल्यैदेखि जिजु बाजेदेखि यहाँ पूजा गरेको है, पूजा उहाँले गरिराख्नु भएको।
हजुर
अनि यस्तो पहिला चाहिँ के हुन्थ्यो भन्दा 18 10 15 10 9 10 12 15 आउँथ्यो है।
हजुर।
पूजा चाहिँ हाम्रो रोजै गर्ने हो, यहाँको हाम्रो भूमिलाई मान्नै पर्छ, मान्ने हो।
ए हजुर।
अनि त्यसो गरेर अनि 20बाट 21 22 भयो भने हामीले पाठा काट्नुपर्छ, पूजा गर्नुपर्छ, पाठा चढाउनुपर्छ,
ए भनेपछि त्यति गति कट्यो भने चाहिँ पाठा काट्नु पर्यो।
पाठा चढाउनु पर्छ। पाठा चढाउनु कारण ल भीमसेन अनि यहाँको गैतु यहाँ झाम भिरभूमिहरू हुन्छन्, देवी देवतालाई उहाँलाई सम्झेर गर्ने हो।
ए हजुर हजुर हजुर, देवी देवताहरूको नाम। ए
अझै अझै पनि अझै धेरै अझै अझै बढी बढाइदिनुहोस्, अझै बढी चाहिँ हामीलाई दिनुहोस् भनेर उहाँलाई माग्ने हो।
अँ ए हजुर हजुर। त्यो माग्ने प्लस अब मह काट्न जाने मान्छेहरूलाई के भन्छन् भन्नुभयो तपाईँले?
माग्ने अनि भन्नाले भिराले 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 अथवा यहाँ सबै समग्र एक नम्बर भिराले भयो, 2 नम्बर माथि सुथरी खेलाउने, 3 नम्बर यहाँ गर्ने, अनि अन्य सबैलाई रक्षा गरून्, रक्षा होस् कोही घटना नघटोस्
ए हजुर, भिरालेहरूको ज्यान पनि अब सुरक्षित होस्। हजुर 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 हजुर। ए अँ भनेर चाहिँ यहाँ हजुर।
नघटोस्।
भनेर चाहिँ उहाँलाई चाहिँ पाता चढाउने काम थियो।
ए, भनेपछि यो पराङ बाँध्ने विधिको बारेमा पनि थोरै केही जानकारी दिनुहोस् न। यो कसरी बानिन्छ, माथिबाट पराङ बाँधेर तल झर्ने हो नि त, अनि हजुर त्यसको बारेमा।
हो, यो त त्यो पहिला पराङ मानेर पहिला अहिले देख्नुहुन्छ, अहिले माथिबाट सुथरी झर्छ है, जिउरो एउटा रसी।
हजुर, त्यो भनेको रुखमा बाँध्ने हो अलि।
त्यो चाहिँ पहिला माथिबाट मान्छेले मात्रै झार्छ है।
हजुर
मान्छे झारेपछि यहाँ चाहिँ पराङ छ नि तल, तपाईँ देखिरहनु भएको छ त्यहाँ, देखिरहनु भएको छ।
हजुर हजुर हजुर, हामीले देख्यौँ।
त्यसलाई अनि त्यो सुथरीले त्यहाँ बाँधिदिन्छ है टुप्पा।
हजुर।
त्यो बाँधेर तानेर लैजान्छ माथि, लैजान्छ माथि बुट्टा छ एउटा,
माथि मान्छे गइरहेछन्, बुट्टा पनि छ।
ए,
ठिक छ, कोही जग्गा त बुट्टा छ, ठिक छ, त्यो बुटै छ, बुट्टामा बाँधिन्छ है।
यदि नभएको खण्डमा चाहिँ के गर्ने?
नभन्न जस्तो यहाँ चर हुन्छ,
डग लाने, डग लाने
हजुर
जस्तो यहाँ यस्तो चर हुन्छ, कहीँ कतै खोजौँ अथवा जेसुकै होस् है, यहाँ हाल्दा अथवा यहाँ तङ्गी लगाएर अलि यस्तो काठो गाडेर यहाँमा बाँधेर
हजुर हजुर।
फेरि झर्ने।
अलि त्यो रिस्की भन्नाले अलि हुन्छ नि।
रिक्स हुन्छ। रिक्स चाहिँ हुन्छ हुन, तर एउटा यो तरिकाले यो तरिकाले हामीले यो तरिकाले बनायौँ भने भोलि बिहान चाहिँ कथा कता केही हुन्न, यो हुन्छ भन्ने हुन्न।
हजुर।
यो चाहिँ हामीले यति गरिसक्यौँ भने यो ठिक छ, अब यो खासै त्यस्तो हुन्न भन्ने आफ्नो सोच हुन्छ, अनि त्यति खतरा पनि हुन्न। त्यो तरिकाले बनाउने हामीले।
ए ए ए हजुर, भनेपछि हामी यहाँ अब पहिलोपटक आइयो, हेरियो, यसरी गरिदो रहेछ। अब मसँगै यहाँलाई थाहा नभएको पनि धेरैजना हुनुहुन्छ होला, अब हामीले सँगै हेर्ने नै छौँ।
फरक मान्ने त भैँसा कस्तो विधिको लागि त्यो भैँसा राख्छ नि हतसुतका
ए ए हस्, हुन्छ, तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। अब फेरि यहाँ के के गर्नुहुन्छ त्यसको बारेमा हामीलाई केही नलेज छैन नि त, हामीलाई केही ज्ञान छैन, हामीले हेर्ने मात्र हो।
हुन्छ तपाईँहरूलाई केही भए सोध्नु होला, सोध्नुहोस् बुझ्नुहोस्।
अनि यो हजुर हजुर, हामीले केही अब हामीले बुझ्न मन लागेको कुराहरू पक्कै पनि यहाँलाई।
म अहिले सबै यो सामग्री यहाँ के हो कसो भने सबै सम्पूर्ण मलाई थाहा।
हजुर।
म अहिले न त म शरीर ठिक भन्थ्यो भने म त माथि गइसक्थेँ
माउ भइरहेले चाहिँ उयो अहिले हो बिमार
ए हजुर हजुर।
भनेर जान्थेँ।
भइरहेको नत्र
कति कति वर्ष जति भयो तपाईँले यसरी माथि गएर काट्न छोड्नु भएको, भनौँ न आफ्नो स्वास्थ्यको कारणले गर्दा?
म अहिले बिरामी छु, छोड्नु भन्दा त अहिले
आज मात्रै हो।
आज
यही वर्ष मात्र।
यही वर्ष बिराम भएर न त गइसक्यो पहिलो।
यही वर्ष मात्रै बिरामी भएपछि मात्रै हो।
तपाईँ अहिले कति वर्ष भयो भन्नुभयो?
म 60 61।
15-16 वर्षदेखि लिएर अहिलेसम्म यहाँले नै लगातार काट्दै आइरहनु भएको थियो। अहिले चाहिँ आफ्नो स्वास्थ्यले साथ नदिएको भएर यहाँ चाहिँ अहिले यसरी बस्नु भएको छ। ठिकै छ, हामी पनि अब यहाँ के कसो छ भनेर यहाँको बारेमा हामीले पनि बुझ्न पाउने भयो नि त, तपाईँ यहाँ बसेको भएर। अब के हुन्छ एकछिनपछि फेरि म यहाँलाई जोड्ने नै छु है त।
हजुर, धन्यवाद।
मलाई छैन त बिहा पनि गरेँ, छोरा पनि भयो, सकियो।
एकछिन एकछिन मनाउनु लाग्यो, खिच्छु कि म
हुन्छ हुन्छ।
एकछिन है, एकछिन है अङ्कल, सरी ल तपाईँलाई रोकी रोकी यहाँ।
कुरो मिलो हो नि त, अब मान्न पर्यो यसले।
ए अँ, मान्नु पर्यो।
कहाँ लौरो देखाएपछि मान्छ त नि बुढा।
दाइलाई बोलायो त यहाँ भाले
कुखुरा भाले न हो,
दाइले आँखा टोकेछ नि एउटाले।
दुईटा दुई रक्सी गर्न ल्यायो त
कसलाई?
को त दाइले यहाँ देखाउँछु। नमानेको नि, नमानेर फेरि पानी हालेको
ढिलो ढिलो मान्छ।
बिचरा।
मनसाक देखियो भयो त्यहाँ नआउनु।
आन्टी नमस्ते।
नमस्ते बाबु, नमस्ते सबैलाई। साइनो अनुसार ढोक छ। Mummy mummy.
So यो यहाँ तपाईँहरूले देखिरहनु भएको छ होला काठ काठ गाडीको, यो गाडीको काठलाई चाहिँ दग भन्दो रहेछ। अनि यहाँ नजिकबाट चाहिँ मौरीको घार मैले यहाँहरूलाई देखाइरहेको छु। यहाँ कतिवटा घार छ टोटल भनेर म अहिले सोध्ने नै छु, अनि तपाईँहरूलाई म भन्छु कतिवटा घार रहेछ यहाँ टोटल भनेर। एकदमै ठुलो ठुलो चाकामा रहेको छ माउरीको घार।
अब झर्ने
त्यो बुटामा चाहिँ बान्ने हो, त्यहाँदेखि चाहिँ झर्नुहुन्छ नि मौरी।
अहिले यो पराङ जान्छ माथि है,
अहिले पलङ जान्छ अब।
यसलाई चाहिँ यो चाहिँ यसको नाम चाहिँ सोथरी, सुथरी।
सुथरी सुथरी पराङ तान्ने सुथरी म झार्ने।
ल हेर्नुहोस् यसको नाम। अनि हाम्रो यो बोकाहरू पूजा नगर्दै यसरी जान मिल्छ त?
अब त्यहाँ धुप टिप गरिसक्यो नि, ढुकढुक गरिसकेपछि हुन्छ।
हजुर। यदि 20 गतेभन्दा अगाडि गरेको भए कुखुरासम्म पूजा गर्दा पनि मिल्थ्यो रे। 20 गते।
20 गते होइन कि 20 घार।
ए 20 घार। ए हो,
20 घार, 20 घार।
20 घारबाट माथि 20-21 पुग्यो भने।
ए सरी सरी सरी, हामीले मिस्टेक सुनेको रहेछौँ।
सुन्नुभयो तपाईँहरूले।
हजुर हजुर, हामीले मिस्टेक सुनेको रहेछौँ। हामीले फेरि 20 मैले नि गते भन्ने बुझेँ के भिडियोमा।
मैले पनि अघि गते भन्ने बुझेँ।
त्यो चाहिँ उ गर्नु होला।
ए हजुर हजुर।
20-22 घार भयो भने पाठा पूजा।
ए हजुर।
तर अहिले त्यो डिजेल लगायो नि, डिजेल मेरो त वरिपरि घुम्नु पनि छोड्यो।
ए हो, डिजेलले त्यस्तो काम गर्दो रहेछ।
यहाँ टोक्यो नि त एउटा।
ए तपाईँलाई एउटा टोकेको?
औषधि भयो तपाईँलाई, ठिक भयो, टोकाउनै पर्छ।
तर त्यसले त्यहाँ मिच्नु हुनिन्छ क्या, टोकोस् जाओस् बरु।
ए कतिको दुख्ने रहेछ?
अलिअलि दुख्यो, अलिअलि खासै त्यस गाह्रो गाह्रो, सुन्ने पनि छ, अलिअलि सुन्ने पनि छ।
त्यहाँ 20 घारै
सोथरी तान्दै हुनुहुन्छ है। ल
फेरि उहाँले त्यो आइडिया दिनुभयो कि
मेरो त आइन्दा नि अहिले।
टोटल कतिवटा घार हुने भयो यो भिरमा अहिले, यो देखिरहेकोमा?
25, 28,000।
त्यहाँ मेरो तल्लोलाई पनि कति छ
ओहो है,
16 कति?
16,
10 6 28,000 सक्यो क्या?
16 10 26।
27 पर छ।
ए हजुर हजुर। अघिल्लो अघिल्लो वर्ष नि मौरी काटिरहेको मान्छेहरू जानुभएको होला नि माथि।
त्यही हो नि, अब त कहाँ हुन्छ नि।
हो,
मसँग सिकेको केटाहरू पनि पुरै।
सबै तपाईँले सिकाउनु भयो नि। अब तपाईँहरूले सक्नुहुन्न, अब उहाँहरू होला फेरि।
अब त बुढो भयो, 60-61 वर्ष पुग्यो।
सक्नु यो
म अहिलेसम्म जान्थेँ, म झर्थेँ।
हजुर।
अहिले यो मलाई यस्तो भयो कि नसा सम्बन्धी।
ठिकै छ, अब नयाँ पुस्ताहरूलाई पुस्ता हस्तान्तरण गरे जस्तै भयो।
धेरै छन् अहिले।
हजुर। त्यो त्यहाँ गाड्ने काठलाई दग भनिन्छ अरे। दग।
अनि त्यो जिउरो भिर भनिन्छ।
हजुर।
त्यो जिउरोलाई बाँध्दैछ पर।
ओ परङ गाँसेछ।
मेरो चाहिँ यो यसरी मैले मौरी काटेको भिरमा आएर हेरेको यो चाहिँ मेरो पहिलो पटक हो। मैले यहाँहरूलाई पनि सकेसम्म एकदमै राम्रोसँग भिडियो देखाउने कोसिस गरिरहेको छु। यहाँ चाहिँ हाम्रो काम हुँदैछ, यहाँहरूले हेर्न सक्नुहुनेछ। यो भिडियो चाहिँ मेरो एकदमै टिपिकल गाउँको अर्ग्यानिक भिडियो रहेको छ। हाम्रो अरू क्यामेराम्यानहरू पनि आउनुभएको भएर त्यहाँ चाहिँ ड्रोन उडाइरहनु भएको छ।
मासुमा त गएन।
ल हेर्नु त, हजुरलाई टोकेको?
टोकाउनु पर्छ।
हजुर।
ल अब चाहिँ हाम्रो यहाँ पराङ तान्ने कार्यक्रम हुँदैछ।
मिठुक झोला।
ए यस्तो गरेर रहेछ है। मैले अघि त्यो पराङ भन्नेलाई समातेँ, हेरेँ, छोएँ, यस्तो बलियो रहेछ बाजे, यस्तो बलियो रहेछ। अनि त्यो पानीमा भिजाउने भएको भएर अलिक चिप्लो हुने हो कि चढ्ने मान्छेलाई भने जस्तो फिल भएको थियो मलाई। खोलामा भिजाएर राखेको रहेछ नि त।
झुरो हुन्छ, झुरो घटाउनु कारण भिजाउनु।
ए हजुर।
झुरो भयो चुत्तिन डर हुन्छ है। यो कान्छाले यति हँसेन र दिपक दाइको छोरा कान्छा हो कि म नचिनेको। अब यहाँ चिन्नु आन्ना भन्छ कहिले।
ए माथिबाट पात यस्तो झऱ्यो।
तल जान्छु भन्छ, तल झन्।
तर माथिबाट साइडमा कुट हुन्छ।
हजुर।
कुटदेखि माथि बल्ल मह हुन्छ।
ए तल पनि छोरा हो।
यो पराङमा कतिजनासम्म चढ्नु मिल्छ त बाजे?
यसमा माथिबाट दुईजना झर्छ।
ए हजुर।
यहाँबाट अहिले दुईजना उल्छ कि एकजना कुद्छ।
ए
दुई तिनवटा हुन्छन् पुसे।
तिन चारवटा छन् चढ्नु त।
ओहो।
तिनवटा हो खासमा।
यसको क्यापेसिटी भनेको तिनवटा, बढी चाहिँ रिक्स भयो नि।
हजुर।
मिठो टोक्यो र? टोक्यो तिमीलाई?
तल टोकेको थियो यहाँ।
दुखेछ कि नै अहिले?
यो हजुर।
मागेको ड्रोनको।
ए फुटेज पर्दैन। अनि यो सुन्नु न, यो सधैँ एकै न एउटै ठाउँमा म यो के अरे गोलो लाउँछ कि छुट्टा छुट्टै ठाउँमा हो नि?
त्यो चाहिँ एकै ठाउँमा हो।
सधैँ एकै ठाउँमा है?
जहाँ जहाँ आफू आफू बस्छ नि।
प्रत्येक वर्ष यहीँ हो? ए
त्यो बिचमा बस्छ, त्यो त्यहीँकै हो, त्यहाँ जो जो
यिनीहरू यस्तो हो के अरे, यिनीहरू एउटा घरमा एउटा राजा हुन्छ होइन? होइन, एउटा राजा हुन्छ। अनि यिनीहरू राजा त बाँच्छ होइन, मर्दैन।
अनि राजा मरेर सक्यो, रानी मरेर सक्यो।
रानी हुनु पर्यो एउटा।
एउटा हुन्छ, अनि दुईटा भयो भने त फुटिहाल्यो।
दुईटा रानी भयो भने
त्यही भएर त आधुनिक घरमा क्विन गेट भनेर राखिदिया हुन्छ नि त।
यो एकपटक यस्तो जलाइदिन्छ भन्ने भएपछि अर्को ठाउँमा यो नसार्ने किन होला नि?
उनीहरूलाई बस्न सुइटेबल छ यहाँ।
त्यही भएर जहिले यहीँ गर्छन्।
कोठा हो।
उनीहरू आफै सुरक्षित हुनु पर्यो नि त।
त्यसरी सार्दैन, उनीहरूलाई आफ्नो बस्ती थाहा हुँदो रहेछ।
उनीहरूलाई बस्न सुइटेबल छ त्यहीँ बस्छन्।
ठ्याक्क सालिनी जहाँ जहाँ बसेको हुन्छ
जस्तो आज यहाँ बस्ने, भोलि फेरि यहाँ अर्कोचोटि योमा बस्ने, अर्को माथि बस्ने।
ए त्यही त नि।
यिनको जावटै
ए
यहाँ बस्ने मान्छेलाई के भन्छ?
उता लिनुभयो। ऊ पराङ तानेको ल हेर्नुहोस्।
बस्न जान्छ नि।
बेसरी गोरुङ्गो हुने भएर त्यति बल लाउनु पर्ने रहेछ नि बाजे।
अझ पानी भिजाएको एकछिन बोकेको
1 क्विन्टल बराबरको छ भनेर ल्याउनु भएको थियो कि अघि बोक्ने बेलामा। हजुर।
50-60 केजी थियो होला।
ठुलोवाला त एउटा दाइले बोक्नु भएको थियो।
20 मिनट बोकेको त कहाँ परेको छ।
ओहो।
पराङ हल्लाइदे।
त्यहाँ तान।
कतिजनाले तान्नुभयो माथि?
3-4 जना होला।
ए बल धेरै युज हुँदो रहेछ यो गर्दा।
धेरै बल लाग्छ नि।
हजुर।
अङ्कल त्यहाँ जान सकिन्छ होला नि हैन?
माथि
त्यो तान्ने ठाउँमा
सकिन्न।
कति खै
अन्त यस्तै छ बाटो माथि यहाँ
यस्तैबाट जाने हो रे के रे, जाने भए जानु न यहीबाट।
सकिन्न सकिन्न।
ड्रोन पठाउनु पर्छ नि त्यहाँ।
माथि ड्रोन पठाइदियो।
त्यस्तो बेला
पठाएको त्यो भाइ एउटा भाइले
आफ्नो आफ्नो तरिकाले चल्ने।
त्यहाँ गर्दै हुनुहुन्छ होला आफ्नो तरिकाले के गरेर गर्दै हुनुहुन्छ यस्तो रिक्समा।
उहाँ केटा छ त उहाँ भिडियो गर्ने भन्न।
माथिबाट यसरी गर्दै हुनुहुन्छ आफ्नो।
होइन अर्को माथि केटा छन् को छ
त्यहाँ? मोबाइल लगाएछौ त्यो भिडियो गर्ने गरे।
त्यो जरा बाँधेको भिडियो गरिदेऊ त।
त्यो जरा बाँधेको भिडियो गरिदेऊ त।
त्यही रुखमा हो बान्ने पनि।
उताबाट गएको
पहिला यतै ठाउँ।
उहाँहरू जानुभएको यताबाट सजिलो छ अरे बाटो। उहाँले भन्नुभएको।
त्यसरी धान्टो।
आफ्नो ज्यानलाई यस्तो हत्केलाको दाउमा राखेर यसरी जाँदाखेरि त क्यास प्राइज पनि हुनुपर्ने हो।
किन त्यस्तो हल्लाङ गर्छन् त, मेरो आँखा रिङ्गायो रुखमा चढेर तल हेर्छन् कि त्यस्तो टुप्पाबाट।
त्यसै सानो मुटु भएकोले कहाँ
सक्दै सकिन्न नि।
म त फेन्ट हुन्छु त्यहाँ त, मलाई एकदम हाइट फोबिया छ।
भन्दै हुनुहुन्थ्यो।
मलाई पनि हाइटसँग एकदमै प्रब्लम छ भाइ, सक्दै सक्दिनँ म नि।
म त यस्तो त डोमेस्टिक प्लेन त म चढ्न छोडेको कति भयो।
हो र।
सर हटिस तान र हटिस तान्ने गर्ने गर। अब भयो, अझै जान्छ जान्न थोरै जान्छु। ल लग लग माथिबाट लग। ठिकै छ, केही पनि हुन्न का। लग लग त अहिले फर्किन्छ। अँ भयो, हटे बाँटे ठाउँ सक्छ दिपक। त्यो अलि झड हुन्छ हुन्छ। माथि बाँधेर त माथि परङ के त सुतेर खसाल्न के हेर्छ हुन्छ फेरि आला के रे त तै बस अहिले। त्यो माथि सेप ठाउँ होला नि माथि, त्यो माथि जिउर बाँध्नु ठोइ तँदेखि माथितिर, तँदेखि माथितिर हट्या थोइ जा त। त्यो हट्यो माथि बाँध्नु पर्छ क्या।
सो यस्तो अप्ठ्यारो भिरबाट चाहिँ अहिले उहाँ झर्दै हुनुहुन्छ। मह काट्ने मान्छेलाई चाहिँ भिराले भनिँदो रहेछ। सो भिराले दाई चाहिँ माथिबाट तल झर्दै हुनुहुन्छ। हेर्दा चाहिँ हामीलाई नै मुटु सिरिङ्ग भएको थियो कि एकदमै अप्ठ्यारो, एकदमै साहसी मन भएको, एकदमै कठोर मुटु भएको चाहिँ यसरी बहादुर हो भन्छु क्या म चाहिँ। यसरी जान सक्नेलाई एकदमै हेर्दा नै डर लाग्ने के। अनि सो हामी चाहिँ यहाँ यसरी हेर्दैछौँ।
तान्न माथि त के झर्छ तल भिराले
साहसी ल्याउनु भएको रहेछ दिदी।
छैन मान्छे।
म त भेनाले त्यो चढ्नुहुन्छ
भिराले झर्दै हुनुहुन्छ।
त्यो तान भिराले तल झर्छ, तल छ फेरि।
भन्ने मान्छे भएन नि कोही पनि।
कस्तो खालको केटा रहेछ?
अब टक्क हुन्छ टक्क।
ठारै जाने हो का? त्यहाँ ठारो उगाल्ने बाटो छ है घरबाटै मान्छे कहाँ पर्छ खुरखुर खेल्दै गएको छ कि।
पुग्यो।
त्यहाँ कतातिर छ भने छैन त्यो। तल झर्नु, तल भएपछि यहाँ तल हो नभए छैन ऊ तल झर्नु त।
औ आमा,
कहाँ जान्छु झन् माथि जान्छु।
धेरै पर नजा हिममा परतिर जा र ठाडो जा, अलि पर जा, अलि परतिर जा।
छ
उकालो उकालो त बाटै छ त यार।
थोरै फाल्नु पार फाले फाले भयो नि भेट लाग्यो। छ फाल्नु त अरू नहोला उता छ छैन बाँध्ने ठाउँ।
नवीन भाइ त रहेछ मैले ज्यान डरेको नवीन भाइ हो भनेको थिएँ।
मान्छे नभए जबरजस्ती गराएको उठी चढ्छु भन्ने चाहना नि हुनु पर्यो फेरि।
हुनु पर्यो, जबरजस्ती गरेर मुटु काम छ अनि हाँस त लुला भएर बिजोग हुन्छ।
यो नवीनलाई पुरै यो घाँस काटेको बुढा चढेको देखेर यो मान्छे चाहिँ यहाँ चढ्छ भनेर हालेको
नवीनलाई।
अरू केटालाई के सोच्नु
यो त घाँटे नचा जस्तो होइन कि यसो छातेर अल्सल्दै फाल्दै गर्नु। छ्याम छ्याम टोकेछ।
कोही केटा त्यो पराङ खसालाई पराङ झारेन
टोक्यो त मान्छेलाई?
उहाँलाई टोकेको।
उहाँलाई? बिहानै अनि तपाईँले त बिहानैदेखि लाउनु भएन र यो त?
भर्खर
खोलेको
भर्खर खोल्नु भएको थियो के अरे?
बित्तिकै आएको कि फेरि?
के अरे पोखरा
केमा टोक्यो तपाईँलाई?
टाउकोमा।
यो त बस्ने घुमेर टोक्ने होइन रहेछ, सिधा आउने टोक्ने जाने रहेछ कि।
टोक्नुपर्छ अरे कि?
वर्षमा एकचोटि टोक्नुपर्छ अरे।
त्यो तपाईँ खुट्टातिर हेर्नु त दुलो।
टोकेपछि थाहा हुन्छ टोक्नु पर्छ भन्ने।
त्यो दुलो छैन अनि तल
अहिले टोक्नु पर्छ भन्ने अहिले।
दुई तिन दिनसम्म दुख्छ अनि चिलाउँछ होला।
दुख्दैन, हल्का हुँदै गइसक्यो।
टोकेको थियो?
टोक्यो होइन, चिल्या हो।
त्यो टोक्ने बित्तिकै चिर्क बढ्दैछ एकदम।
यो धुवा लागेको चाहिँ खासै रहेछ, अरूले चाहिँ अरू चाहिँ बेसी
लट्ठिने रहेछ त।
धुवाले लट्ठिने
माछालाई विष लागेको माछा भयो जस्तै।
नेपाल किन्ने सम्पत्ति दिए पनि गर्दैन।
ओइ हुन्न भने झर्नु को तल भेट्छ।
नेपाल किन्ने त होइन, मलाई पोखरा जे दुईटा घर किन्ने पैसा दिएन त म घर।
ए बिना आँट बिना सास।
यहाँ घरै नकिनेर किन्या ठोकेछन्, अझ तिमीलाई दिन्छन् त घर किन्ने पैसा। पात नहल्लिने बनाउने।
डगमा ऊ अर्को आउँछ क्या, भिरचिउरी।
भिरचिउरी भनेको के हो रहेछ?
डोरी हो।
त्यो मह काट्ने?
होइन, त्यो उसले बराङ।
ए विशेष आगो त हो, त्यहाँबाट लाग्छ बल्ल।
के लगाएको रे त्यो?
त्यसलाई भिरचिउरी भन्ने? यो त ऊ होम्सो।
होम्सो लाएर अनि त्यो मौरीहरूलाई लट्ठ पारेर अनि त्यसरी काट्दो रहेछ।
हजुर हजुर हजुर
यो फेरि जुनसुकै जरा जङ्गल पनि डराउने होइन र के?
ए
यो यसलाई अब माउ नै मर्छ भाग्छ नि।
हजुर।
त्यो
ओ के अरे अमर ए अमर ओ न्यापाटे
अमरे न्यापाटे
कान्छा
अमर।
त्यो माउले छोडेको घार चाहिँ माथि माउ गएर चाका छोडेर बस्दो रहेछ नि धुवा धेर लागेको छ।
ओ बुड्डे तिमी तल झरेर सेप्दै गर त, त्यो त्यहाँ छैन क्या माथि?
ल अरे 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 त्यो तलतिर त्यो अरिन भन्छ।
त्यहाँ के अरे क्यामेरा भएको साथीहरू छन् होइन?
ए हो, त्यो नवीन भाइले
त्यो बुढी पनि छैन, बान्ने है बुढी।
भिरचिउरी।
तल हो कि त्यो तल हो, त्यो
अनि त्यहाँ लेन्स साट्नु पर्यो एकछिन भन्नु लेन्स।
पर्न कहाँ जाँदै पर्छ। त्यो माथि के एउटा के खाएको छ यहाँ नि, त्यो कोही हो।
कोइलेटो। कोइलेटो ए
माथि धुने होइन अर्को।
हजुर। मह राख्ने त्यसमै हो।
काट्न टाइम लाग्ने होइन सेटिङ गर्नु।
आइन हल्ला अलुटा फाल्न सुधारी।
शक्ति नै छैन नि केही कुरा गर्न।
म भोजपुरीमा गाली दिन्छु फेरि।
बिचरा उहाँ कति गाह्रो भयो अझ यहाँ बसेर।
त्यो सुटर उता फाल भन्दा टोके ताले त्यो त हैरान त टोको यहाँ पुग्ने ल।
अङ्कल लोट्नु होला धतिङ धतिङ गर्दै हिँड्दा।
अब सेफ्टी लाएर बस्दा हुन्छ। एक रन्का त रन्किन्छ नि। हो र। होम्सीलासी आत्मसमर्पण गर्दो रहेछ होइन, हतियार बिसाउँदो रहेछ।
अब झिकी लक भन्नु छोड्दैन।
हामी हार्यौँ।
झिक अब हामीले हार्यौँ।
खाली गरिदियो है।
पल्लो त पुरै रसै रस रहेछ नि।
कस्तो चाका देखे है।
भुइँमा खस्छ।
किन फालिदिएको त्यो?
त्यो खोर्सो हो।
ए
अब बल्ल माथिको म खोर्सो।
खोर्सो हो। त्यहाँ बच्चा छ।
बच्चाहरू भन्दा नि त्यो खोर्सो काम नलाने खोर्सो नि।
अब मेन म भएको त्यहाँ होइन।
हो, अब बल्ल त्यो भित्री भागमा कालो कालो दाग देखियो नि, अब म स्टार्ट भयो।
अङ्कल अति बस्नु।
ए तलतिर अलि
ओइ हात त्यो नसमातिदिनु लाग्यो उहाँ।
यो मह काट्न गएको यो भिराले चाहिँ मेरो भेना हुनुहुन्छ एकजना, दुईजना मध्येमा एकजना चाहिँ मेरो भेना।
छैन।
बुद्धि नै भेनै हो रे।
छैन का?
बुद्धि नै भेना।
हटे बाना चक्रे।
मलाई त तपाईँ, मलाई त दिदी भन्थ्यो कि लजाएर त अहिले। ओ गोविन्दजी, बुद्धले मलाई दिदी
आफ्नो पोल आफू खोल्छ।
म भन्दा कति ठुलो भेना हुन्, मलाई त दिदी भन्थ्यो कि हजुर। पहिला पहिला जिस्काएर लास्टै साली भन्दै जिस्काउने।
हस् तलै छ भने राख न त घुमिरहेको।
क्या भिड पऱ्यो।
छुट छुट। कोइलेटोको के काम रहेछ?
होम्सो लाएर मौरी उडाउँदै अहिलेलाई, त्यसपछि चाहिँ भएको रहेको मह चाहिँ बल्ल
छोरा काट्ला, छोरा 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 काट्न, छोरा काट्न लाग्यो।
छोरा काट्न लाग्यो
सम्पत्ति खानेवाला लहर लाग्यो।
त्यो भुइँ खसाल्नेलाई यस्तो हुँदो रहेछ यार, ऐतिहासिक भयो ल रमुवाको बसाइ। फेरि यो भिराले एकजना मेरो भेना हुनुहुन्छ, अघि खिच्दै भिडियो बनाउँछु भन्दै।
अहिले त तल बाटो हिँड्नु मान्छे हिँड्नु पाउँदैन होइन, त्यहाँ ढुङ्गा लड्छ।
होइन कसै नभएको
ठ्याक्कै झिक्ने तरिकाले बनाऊ त। हल्लाइदे।
हल्लाउनु पर्दैन, राम्रो
म काम सुन्दिनँ कि मलाई त राइटतिर आएर भन्नु पर्छ। हो त्यस्तै गर्नु पर्छ।
हाम्रो उपराष्ट्रपति छोरा क्या दिपेश क्या बग्रा, त्यो पनि बडा छर्र लागेको। माओवादी पार्टी भन्ने पार्टी गर्नु त यसो हाम्रो गाउँको नि, हाम्रो घरमा भात खाएको हिसाब माग्नु भने पार्टी।
के बेइज्जत गरेछन् मगर पार्टीहरू, ठुलो पदमा बसेको बदनाम गरेछन्। ओहो यहाँ एकदम राम्रो फुटेज पाइन्थ्यो लु, त्यहाँ बसेर को बसेको
हल्ला नगर।
त्यत्रो त्यो आगो लाउँदाखेरि त्यो धुवाले पनि हटेन।
एक नम्बर सुधर कस, एक नम्बर सुधर कस।
त्यो कस भन्नाले त्यो सुठा तल झार भनेको माथि
जे भन्छ त्यही भन्छ।
त्यो भएको।
खै अब मेरो कुर्सी यहाँ बस्छु है म।
ल बस्नु बस्नु बस्नु।
ल त
हजुर
ए कुर्सी सही रोज्नु
सर ओ छोर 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 छोर।
आयो आयो आयो। त्यो म हो कि छोरा?
छोरा। आस्ते आस्ते।
कोइलेट भन्नेले त्यसको
एक नम्बर छोर, एक नम्बर। ए खसो। म झापा हाल भनेको जाने कि त?
दिपक बुढा त्यस्तो बुढो पनि
यो बढ्नु सक्छ छैन पेरम। हजुरले लौ त्यो पर बुटा मान्नुपर्छ का। सुनिस्, त्यही एउटा बरेलु पर बुटा लग्ने हो कि खै छैन र रस। त्यो एउटालाई मात्रै भेट्छ क्या, पाङ्ने धारङ्गी छ क्या। हटे उता बाँध्ने छैन दसैँ।
एउटा घरबाट दुई भरी झार।
उता तान्नु बाँध्ने छैन त्यो पराङ क्या उता।
चुइरहेछ, कस्तो खेर जाँदो रहेछ नि।
लग्दै
कति जाने आधी नै जाने रहेछ क्या भुइँमा माथि गर्दा लतर पतर गर्दा।
माथि गएको, माथि नै त माथि गयो। कस्तो यो मल?
तर यसमा चाहिँ ठ्याक्कै चकले च्याट्टै लेखिदिने, अनि त्यसपछि त्यो अनुसार छोड्यो भने बोल्न पर्दैन थियो होला कि। फेरि अर्को घरमा गयो भने फेरि अर्को।
अब तल यस्तो बस्यो भने चाहिँ अब यो काट्दै जाँदा चाहिँ सर्किने।
ए फेरि उता कुनातिर जानु पऱ्यो।
कहिले तल कहिले माथि हुन्छ। अब त्यो अर्को त्यहाँ छ नि, अब यसलाई काट्दै जानु पऱ्यो, जाँदाखेरि त्यो झन् माथि झन् माथि जान्छ।
बल्ल दुईवटा झिक्नु भएर
के हो आयो है।
ओइ त्यो नहालिदिने हो क्या बगर हालिदिएर। मैले भनेको अघि नै तङ्गालसँग हालिदिएछ भनेर झुर भिरझुर मात्रै हाल भनेर।
अहिले त अलिअलि त कराउने रमाइलो हुँदो रहेछ।
भनेको के अब तँ गयो भनेको पनि फेरि। भिरझुर मात्रै पठाइदियो भनेर तङ्गालसित पठाउँछ अब। यतापट्टि तान दिपक, तान तान त। त्यो गहिरो बात नहिँड्ने भन है। भाँचिन्छ नफाल। दुई अमल छोर। कस।
एउटा मिस्टेक हुने बित्तिकै त।
अलि थोट तान तान अझै तान। थोट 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 तान तान तान। थोट थोट थोट। कस एक नम्बर। अझै कस। अझै कस। छोड छोड जाए भयो। चार नम्बर छोड।
कहाँ पुग्नुभयो अहिले ठ्याक्कै?
कस थोरै एक नम्बर थोरै कस। होइन होइन।
त्यही त नि, मैले पनि दिदी खाना ल्याइदिएर मलाई।
अलि छोडिदियो अमल।
ल आउनु अब तपाईँहरूले त्यही अब त्यो बिचको भेट्ला कि पार्दै गरेर।
एक अम्मल।
हुन्छ हुन्छ, मसँग पनि छ थुप्रै।
अझै छोड।
ए ए
पहिला छोरा जित्छन् होइन?
अट्क्यो अट्क्यो, यो दुई नम्बर अट्क्यो थोट। अलि अलि गर पेर। अलि अझै छ त अर्को हाल हेर्न होटेल।
ल ल ल ल आउनु।
कुरो हो, भिडियो गर्न नपाए।
भिडियो गराउनु गयो हुन्छ होइन त, तर फेरि श्रीकृष्ण गर्ला।
उयो पहेँलो भाग देखियो नि, यो कुटो हो क्या कि है, यो पहेँलो तल तल
तल झुन्डेको यो होइन, यो कुट होइन, यो छोला हो झुन्डेको। यो मुनि निकालेपछि बल्ल देखिन्छ कुट।
मह निकालेपछि
बल्ल पछि पछाडि
ए त्यसो भए कुट त्यति धेरै झार्नु त पर्दैन रहेछ है।
अँ पर्दैन, कुट नझारे नि हुन्छ।
अहिले ल्यापटपमा साह्रो लाग्यो देखि।
अब हामी अब घर जान लागेको हो।
उसो जान्छ क्या, पोखरा जाने हो।
ए हो, ए ल ल ल।
बाटो त्यही त हो के अरे।
सिधै कानमा चुन्छ त्यहाँ।
अबे अबे बिचरा मौरी। तपाईँहरू के गरेर जोगिनुहुन्छ? कस्तो रिक्स है। नमस्ते बाबु। हो नि, के चाहिँ राखिदिनु डाइरेक्ट यसमा हुन्न र, प्लास्टिक हो क्या यो, चुन्न का वाटर प्रुफ हो। तल घर गएपछि त व्यवस्था भइहाल्छ होइन कि? कुटो केही हुँदैन कि, केही हुँदैन कुट। सुथरी आयो। गराइदिउ न बाबु। रोटी होस् अब यहाँ यो केसराम पुसे कटौरा रोटी लिएर आएको का, महरा रोटी लिएर आएको।
रोटी हाम्रो साथ दिनु
झिकिदिनु नि त्यहाँ हो। यो कटौरा फेरि पापरको, यो फेरि उसको सूर्यको मम्मीले दिनुभएको। त्यो अङ्कलहरू दाईहरूले खानु हुने रहेछ कि कोट? अँ पकाएर खाने हो खै, म थाहा छैन। ए म
प्लास्टिक लिइरहने हो अहिले, प्लास्टिक लिइरहनु
भयो भयो भयो, मलाई यहाँ गनाइसक्यो। भयो भयो भयो। यहाँ खान्नन् कसैले नि, उता त खाने रहेछन्। अँ यहाँ त मै यत्रो छलबल छ, खोला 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 बग्ने।
त्यही भएर जानुपर्छ आज।
नमस्ते।
नमस्ते। ओहो, तरुनी बनेर हाम्रो बजार यो गर्मीमा तरुनी बनेर। अँ जानुहुन्छ हेर्न? जानु जानु। हुन्छ हुन्छ, ल ल। ओ उहाँ हेर्नु को आयो, उहाँ हेर्नु को आयो। ल जानु त नि है।
ओ नमस्ते नमस्ते नमस्ते।
जानु जानु।
अनि ठिक छ है? ए हामी त फर्क्यो त। फर्क्यो, फेरि आज भए नगई नहुने त्यो गाडीहरूको समस्याहरू के, त्यसले गर्दाखेरि। नमस्कार।
सो गाइज, हामी चाहिँ अब त्यो मौरी भिरबाट फर्किएर घर जाँदैछौँ, किनभने मेरो फोन स्विच अफ हुन लाग्यो कि मेरो फोनमा अहिले 5% छ चार्ज। अनि मैले पावर ब्याङ्क 100% गराएर लगेको थिएँ, अनि त जिरो भएको के अरे वहाँ पुग्दा त। अनि मम्मीकोमा पनि भिडियो गरेँ, मम्मीकोमा पनि अब चार्ज सकियो। अनि त्यसपछि घर फर्किँदैछौँ। मैले चाहिँ अन्तिमको त्यो सबै काट्दा कतिसम्म हुन्छ त भनेर त्यो लास्टको फुटेज चाहिँ लिनु पाएको छैन। मैले त्यहाँ मागेको छु, त्यहाँ दाईहरू हुनुहुन्थ्यो, अनि यदि उहाँहरूले दिनुभयो भने चाहिँ मैले त्यो क्लिप राख्छु, यदि उहाँहरूले दिनु भएन, अब त्यस्तो मौका मिलेन भने चाहिँ मैले जति नै खिचेको छु त्यति नै यहाँहरूलाई देखाउँछु। बाटो एकदमै अप्ठ्यारो थियो, रमाइलो भयो। पहिलोपटक मैले हेरेँ लाइफ के अरे, एकदमै एकदमै रिस्क हुँदो रहेछ क्या त्यसरी काट्न चाहिँ। तर पनि सल्युट छ उहाँहरूलाई, त्यस्तो आफ्नो ज्यानको बाजी हत्केलामा राखेर त्यसरी मह काट्नु हुँदो रहेछ, खुसी लाग्यो। अनि त्यही हो, अब चाहिँ हामी जाँदैछौँ। मम्मीहरू त्यहाँ गफ गर्दै हुनुहुन्छ, आउनुभयो मम्मीहरू नि। अब चाहिँ हामी लाग्छौँ घरतिर, हटिया जानु पर्यो, पसल बन्द भएको 2 दिन भइसक्यो नि त आज, अनि अब त जानुपर्छ। परेङ के अरे मम्मी, के अरे त्यो?
उहीँ नजिकै
अम्बरै दाइ त किन यस्तो हुनुभएको थियो र?
बुढी मङ्गललाई टोक्न पर्छ।
नमस्ते बाबु।
ल ल जाउँ जाउँ जाउँ।
व्यापारमा कसको व्यापार? कान्छाको?
त्यस्तो समस्या
चित्रे बिहा गर है।
है तेरी दाइ बर्बाद हुनुभएछ।
के अरे यो कान्छा
त टोक्छैन नि।
कति अह अहिले त बस्छु शान्त भएर।
तिम्रो बुढो कमी होइन, होइन बिहा गर, तिम्रो सबै बुढो कमी
कतिवटा टोको तपाईँको हात? अभि नै हेर्नु त झन् हात 30वटा टोकेको।
अबे हेर त यहाँ
त्यो हामी परमपुर जानु टोकेको, यसो जानु लाग्यो।
बुढी भन्छ अरे, नवीनसँग भनेको त होइन नि बुढी त।
अर्को मलाई चढ्नु भन्नु कहाँ सकिन्छ?
हात यस्तो हुन्छ अरे होला।
यस्तो
यता अब हरा हो।
छ्या हजुर
हजुर
24 घन्टा छ।
अँ फर्किनु, अँ हट्नु जानु
फेरि हिँड्ने चौ त फेरि
होइन, माथि काम भयो
अर्को यहाँ टोकेछ बन्द भन्नु
भो ट्याप्पै देखि छैन होला नि त्यो आँखाले त।
जान्छौँ कहाँ
जाने हो।
के बोक्दा अरे? बरेङ बोक्दा, पराङ बोक्दा त दाइ त यस्तो हुनुभयो।
पराङ पराङ।
अघि गफ गर्दै गइए थियो, अहिले त दाइ त यस्तो।
ल हुन्छ,
जानु जानु जानु, ल ल ल।
ल सर हुन्छ।
त्यस्तो त्यो किन टोकेको र तपाईँहरूलाई?
म खाएको साथीहरू, म लाएर मेरो त मुटु दुखो। सो गाइस अहिले चाहिँ अलिअलि चार्ज भयो भनौँ न मेरो फोनमा। अनि म चाहिँ यहाँ कान्छो बाजेकोमा आएर फोन चार्ज गर्दैछु। यहाँ चाहिँ अहिले कोही पनि हुनुहुन्न। सो यहाँदेखि यस्तो खालको भ्यू देख्न पाउनुहुन्छ तपाईँहरूले। सो गाइस अब चाहिँ हामी घरलाई टाटा बाई बाई गर्दै अब हामी लाग्दैछौँ हटियातिर।
हो
ल यहाँ के के सामान बोकेर आउनुभयो मम्मीले? हामीले किनेको मह चाहिँ उतै छ।
हजुर
हामीले कति केजी मह किन्यौँ मम्मी?
27 केजी, ए 27 केजी होइन, 27 केजी इन्टु आधा 14,
हो
हो हो।
27 बट्टा क्या। हजुरहरूको मात्र कुरा गर्ने, मेरो कुरा नगर्ने।
ए अनि यसो अस्ति त्यो तपाईँलाई अस्ति गएको भनेको त्यो
कति केजी टोटल?
त्यही समथिङ 40-50 होला।
कौशल्या बहिनीले पठाइदिएको हो क्या त्यो पहिलाको।
27 बट्टा 27 केजी भयो, 27 त आधा भयो,
27 बट्टा 1.5 केजीको 27 बट्टा,
अँ उनी बहिनी पनि यहीँ छन् क्या अहिले।
समथिङ 28।
ओहो है,
1.5 केजी 27 बट्टा।
सबै टिमै छ म अहिले।
ए 40-45 केजी मह किनेर अब चाहिँ हामी हटियातिर लाग्दैछौँ।
ल हामी अहिले।
अब हाम्रो जन्मघरलाई बाई बाई गर्दै बजै उता प्रोग्राम हेर्न जानुभएको छ। हामीले यताउता खानासाना खाएर छ्याङछुङ बनाएर हामी चाहिँ अब घर जाँदैछौँ। फेरि फेरि आउनेछौँ हामी चाहिँ यहाँ। ल अब चाहिँ हामी यहाँ घरदेखि लाग्यौँ। अहिले म चाहिँ अति धेरै मह भएको भएर एकदमै सस्तो प्राइसमा दिनुभएको छ कि यहाँको समितिहरूले। अनि 1 केजी बराबरको 1000 रुपियाँ रहेछ जम्मा। अनि हाम्रो चाहिँ 27 केजी लिएर आएको छ कि 27वटा बट्टा लिएर आएको छ। एउटा बट्टामा चाहिँ 1.5 केजी बराबरको छ। अनि भनेपछि हामीले समथिङ 40 केजी चाहिँ लगेर जाँदैछौँ अब घर। मम्मी बाबा चाहिँ त्यहाँ पुगिसक्नुभयो, ए सरी मम्मी अङ्कलहरू। अनि म चाहिँ यो अङ्कलले फेरि झोला बिर्सेर जानुभयो रहेछ कि, अनि फेरि त्यही ल्याइदिने भनेर रिटर्न भएको। मदर्स डेको लागि बजैलाई के के सामानहरू ल्याइदिएर आएको थिएँ मैले। अनि बजै त कार्यक्रम हेरेर आउँदै आउनु भएन, अनि सामान चाहिँ त्यही सिरानीमै राखिदिएर हामी चाहिँ अब लाग्यौँ यहाँदेखि। अब म यहाँलाई बाटोमा के कस्तो हुन्छ देखाउँछु, नभए अब सिचुएसन कस्तो हुन्छ त्यही अनुसार, नभए म सिधै घरमा गएर नै भिडियो खिच्छु होला। म चाहिँ यहाँबाट जाँदैछु। अब हिँड्न पनि कपालको हालत हेर्नुहोस् त्यस्तै छ, सबै त्यस्तै छ, यस्तो हालत खराब छ मेरो चाहिँ। यहाँ कार्यक्रम भएको भएर यहाँ मान्छेहरू चाहिँ एकदम धेरै हुनुहुन्छ। आइसक्नु भयो हजुरहरू? कति छिटो, हाम्रो बजैहरू उतै हो।
बजेन नि त बच्चासँगै पानी आउँछ भने भिडियो।
ए ल त नि बस्नु है, गयौँ।
हस् ल,
ओ चल्ला नि कति डर लाग्ने हो र, कति धेरै।
पानी आउन लाग्यो।
अँ पानी आउनु लाग्यो, बस्नु गयौँ। यहाँ यस्तो रहेछ, काठको पुल, काठको पुल छ यहाँ। अब चाहिँ हामी यहाँदेखि लाग्यौँ हटियातिर। यहाँ हेर्न सक्नुहुन्छ हटियाबाट कति धेरै बाइक गाडीहरू आएको छ। अरू अरू ठाउँबाट पनि आएको होला, तर हटियाबाट पनि एकदमै धेरै गाडीहरू बाइकहरू आएको छ। हामीले हिजो आउने बेलामा गाडी रिजर्भ गरेर आएको थियौँ, अनि आज जाँदैछौँ। अब चाहिँ हामी यहाँबाट हिँड्छौँ। हम जाम।
ल ल ल कान्छी बुबु
के अरू पुऱ्याइदिने?
होइन त्यो देखाइदिन।
ल जानु है।
नमस्ते, हिँड्न लाग्यो है।
अब चाहिँ हामी घर जान लाग्यौँ, हाम्रो गाडी रेडी भयो। अब चाहिँ हामी घर जान्छौँ सबैसँग बिदाबादी मागेर।
म आउँछु त। सासू भएर कता बस्नु भन्न एक्लै बस्छ है।
ल ठिक छ।
बिरामी चाहिँ भएँ।
अङ्कलले यति हँसाउनु भएन र हाँस्नु नि नभएको। ड्राइभर हराएको सूचना म पनि फोन गर्नु न।
पिपलु पातै
पिपलुको फेदैमा बसेर सम्झी सम्झी रुन्छु धरर।
त्यो कुरा त म पनि मान्छु, म पनि मान्छु, संसार हेरी यो चित्त बुझाउँछु।
पिपलु पातै फरर, पिपलुको फेदैमा बसेर सम्झी सम्झी रुन्छु धरर। म पनि मान्छु, म पनि मान्छु,
संसार हेरी यो
चित्त बुझाउँछु। पिपलु पातै फरर, पिपलुको फेदैमा बसेर सम्झी सम्झी रुन्छु धरर।
जन्म गाउँ आएर, जन्म गाउँ आएर, अङ्कलको मिठो साथ पाएर।
पिपलु पातै फरर, पिपलुको फेदैमा बसेर सम्झी सम्झी रुन्छु धरर।
अङ्कलले गरेर म त बुढी फर्किन्छु फर्किन्न।
सो गाइस, हामी चाहिँ अहिले घर आयौँ। अब हाम्रो यहाँ मह निकाल्ने कार्यक्रम हुँदैछ। त्यहाँ पछाडि राखेको प्लास्टिक के अरे कार्टुनमा सबै पानी परेर भिजेछ।
हेर्नुहोस्, स्पेसल्ली अर्ग्यानिक है त।
स्पेसल अर्ग्यानिक हो। यहाँ चाहिँ आकाशमा यस्तो गराङ र गिरिङ गरेर अहिले चाहिँ पानी आएर चिसो चिसो चिसो।
ल खाने भए सम्पर्क गर्नु होला सबैजनाले। सबै सकिन्छ राति त्यति हुनुहुन्छ क्या।
झुका मैले बोकेर हो के छ माना त यहाँको माना त 1.5 माना होइन, 1.5 लिटर हो।
Oh my god.
1.5 लिटर।
हजुर।
सो गाइस, आशा गर्दछु यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु भयो होला, तपाईँहरू पनि इन्जोय गर्नुभयो होला। मैले चाहिँ यो भिडियोको इन्डिङ पार्ट गराएको छैन रहेछु, लास्ट पार्ट। सो अहिले भिडियो बनाउँदैछु। मैले चाहिँ नेचरसँग एकदमै नजिक भएर, नेचरसँग क्लोज भएर मैले चाहिँ यो खालको दृश्यहरू हेर्नु पाएँ, आफूले अनुभव लिनु पाएँ। छुट्टै खालको परिवेशमा गएर छुट्टै खालको अनुभव लिन पाउँदा मलाई पनि एकदमै धेरै खुसी लाग्यो र एकदमै रिक्स हुँदो रहेछ। म उहाँहरूलाई एकदमै सल्युट गर्न चाहन्छु। त्यस्तो आफ्नो हुन त उहाँहरूको त्यो गरिरहेकोलाई चाहिँ केही जस्तो पनि लाग्दैन, हामीलाई चाहिँ अहो कस्तो भन्ने जस्तो लागेको हो। उहाँहरूले गरिरहनु भएकोहरूलाई उहाँहरूलाई युज टु भइरहेको हुन्छ। अनि त्यही हो। अब चाहिँ म भिडियोलाई यतैतिर इन्ड गर्न चाहन्छु। यदि यहाँ नयाँले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मैले एकदमै दुःख गरेर गराएको छु यो भ्लग चाहिँ, पक्कै पनि like, comment, share and subscribe गर्न नभुलिदिनु होला। र पुरानोले हेर्दै हुनुहुन्छ, मेरो पुरानो सब्सक्राइबर्सहरूले, मेरो फ्यामिलीहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि पक्कै पनि एकचोटि लाइक कमेन्ट चाहिँ छोडिदिनु होला मेरो भिडियोमा भन्न चाहन्छु। र यो भिडियोलाई चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। फेरि हामी भोलि भेट्नेछौँ पुनः अर्को भिडियोमा।